अल्कालाइन फस्फेटेजको अप्सन्स कतिमा काम गर्छ भन्दाखेरि, okay, wait for while. ल, यो चाहिँ हामीले कतिमा काम गर्छ? This is 9. Okay, जसले 9 भन्नुहुन्छ, it's correct. जसले 9 गेस गर्दै हुनुहुन्छ, त्यो पनि it's very correct है त। सो 9 पिएचमा चाहिँ यसले काम गर्छ भनेर थाहा पाउनु पऱ्यो। अब अर्को जाउँ है त। ओके, इन्जाइम्स are biological भनेर आयो त। सो अस्ति प्रिभियस क्लासमा नि हामीले एउटा इनिबिटर्स भन्ने शब्द आएको थियो है, एउटा सबस्ट्रेट भन्ने शब्द आएको थियो, एउटा सल्भेन्ट भन्ने छ, एउटा क्याटालिस्ट भन्ने छ। सो इन्जाइम्सहरू के हुन् त? बायोलोजिकल इनिबिटर्स हुन् कि सबस्ट्रेट हुन् कि सल्भेन्ट हुन् कि क्याटालिस्ट हुन्? Okay, so guess is in this है त। सो हामीले थाहा पाउनुपर्छ कि इन्जाइम्सहरू ENZYMES, enzymes चाहिँ सबस्ट्रेटसँग मिलेर प्रोडक्ट बन्छ। इन्जाइम सबस्ट्रेटसँग मिलेर प्रोडक्ट बन्छ है। सपोज नाम इक्जाम्पल कसरी हामी याद गर्न सक्छौँ भने, okay, let's deal with one example deal गरौँ भने, सो एउटा इक्जाम्पल हो, इन्जाइमको नाम हो ल्याक्टेज, LACTASE, पछाडि एएसई हुने सबै इन्जाइम हो। ल्याक्टेजले चाहिँ LACTOSE, ल्याक्टोजमा एक्ट गर्यो भने, ल्याक्टोज भन्ने सबस्ट्रेटमा काम गर्यो भने यसले प्रोडक्ट के भन्छ भन्दा ग्लुकोज प्लस ग्यालेक्टोज बन्छ, ग्यालेक्टोज हुन्छ, बनाउँछ। सो यो इन्जाइम हो र ग्यालेक्टोज यति बनाइसकेपछि के हुन्छ भने these are products, यो दुईवटा प्रोडक्ट्स बनायो। अनि आफू इन्जाइम फेरि के हुन्छ? प्लस ल्याक्टेज फ्री हुन्छ, बन्छ। अनि फेरि यही ल्याक्टेज चाहिँ घुमेर कहाँ आउँछ त? यहाँ यसलाई काम गर्न आउँछ है। सो इन्जाइम्स यसरी काम गर्छ। अब इन्जाइमको, ओके सर, फर्स्टको रिप्लाई, ओके राजेन्द्र फर्स्टको, ओके, will deal with. ल ए, सो यो चाहिँ अब सबस्ट्रेटलाई यसरी काम गर्छ, इन्जाइम र सबस्ट्रेटको चिज। एन्ड then अझै हामीले थाहा पाउनुपर्छ के भने यो इन्जाइम के हुन् त भन्दा enzymes are protein in nature है। अब इन्जाइम प्रोटिन हो, इन्जाइम प्रोटिन हुन्, यो पनि थाहा पाउनु पऱ्यो है त। सो इन्जाइमले के गर्छ? It works as an क्याटालिस्टको काम गर्छ भन्ने। Enzymes work as an catalyst, enzyme work as catalyst, enzyme चाहिँ क्याटालिस्टको काम गर्छ है। सो इन्जाइम क्याटालिस्टको काम गर्छ भनेपछि इनिबिटर भनेको के रहेछ त? यसलाई यो काम हुनलाई रोकिदिने, this is inhibitor. So inhibitor हुँदै होइन इन्जाइमले काम गर्ने। सबस्ट्रेट, इन्जाइमले सबस्ट्रेटमा एक्ट गर्ने हो, सबस्ट्रेटलाई टुक्र्याउने हो है, इन्जाइमले सबस्ट्रेटलाई टुक्र्याउने हो। So this is enzyme act as होइन, इन्जाइम वर्क्स अन भन्यो भने हुन्छ। So enzyme act as substrate जस्तो काम गर्ने होइन। सल्भेन्ट त यो चिज हुँदै भएन भनेपछि इन्जाइम्स are catalyst भन्ने काम चाहिँ ख्याल गर्नुपर्छ। इन्जाइम्स are catalyst, यसले के गर्छ भने सो यत्तिकै नेचुरल्ली ल्याक्टोज भन्ने चिजबाट ग्लुकोज प्लस ग्यालेक्टोज बनाउन एकदमै धेरै टाइम लाग्थ्यो भने यसले इनर्जी पनि चाहिन्थ्यो बढी भने, सो it decreases, यसले डिक्रिज गराउँछ, बायोकेमिकल रियाक्सन्सको टाइमहरू फास्ट बनाइन्छ। So it works as catalyst. Catalyst are substances that increases the rate of reaction. Catalyst increases the rate of reaction. Okay, रियाक्सनको rate बढाइदिने चाहिँ भनिन्छ हामी क्याटालिस्ट भन्छौँ है त। सो क्याटालिस्टको काम के हो? सिएटी क्याट, क्याट एकदम कति चाँडो कुद्छ भनेर सम्झिनु पर्दा सो क्याटालिस्ट यसरी सम्झिने। अब यसले increases the rate of reaction है, हाम्रो बडीभित्र हुने रियाक्सन्सको रेटलाई बढाइदिन्छ भन्ने चाहिँ क्याटालिस्ट हो। ओके, इन बेसिस र अल्कालीको डिफरेन्स हुनुहुन्छ। ओके, सो क्वेसन नम्बर 1को answer is 9 pH इजमा alkaline phosphate, so it is alkaline, alkaline phosphatase छ भने त सो यो अल्कालाइन पिएचमै काम गर्छ भनेर हामीले अल्कालाइन नाम दिएको हो। सो यसलाई बेसिस र अल्कालीको डिफरेन्स थाहा पाउनुपर्छ। एउटा चिज के भने हाम्रो बडीको pH 7.35 to 7.45 भन्छौँ, this is slightly alkaline pH. Okay, यसलाई GSTL slightly alkaline, ALKALINE, स्लाइटली अल्कालाइन पिएच हो, थोरै अल्कालाइन हुन्छ। यो भन्नुको अर्थ के हो भने हाम्रो बडीको पिएच 7 भन्दा थोरै बढी छ। सो किन अल्कालाइन भन्यो भने सो हाम्रो बडीमा चाहिँ के छ? वाटर सोलुबल चिज हो, वाटर सोलुबल छ। सो जति पनि बेसेसहरू छ, जुन बेसेस चाहिँ पानीमा घुल्छ, पानीमा घुल्छ, ओके। सो यसरी पानीमा घुल्ने बेसेसहरूलाई चाहिँ यो चाहिँ जुन बेस पानीमा घुल्छ, यसलाई हामी के भन्छौँ? हामी अल्काली भन्छौँ है त। Okay, so this is alkaline पिएचमा alkaline फस्फेटेज, नामै अल्कालाइन फस्फेटेज छ। सो अल्कालाइन पिएचमा काम गर्छ भनेर ख्याल गर्नुपर्छ। Okay, those were confusion in it. Okay, enzyme acts as biological catalyst भन्ने चिज थाहा पाउँ अब ठ्याक्क। Okay, 7.35 to 7.45 is this pH. Okay, and then ल, here is one question है त। अब एउटा क्वेसन आयो। Okay, enzyme speed up biochemical reaction है। जहिले पनि इन्जाइम स्पिड अप है, इन्जाइमले एकदम चाँडो बायोकेमिकल रियाक्सनलाई स्पिड अप गर्छ। के गर्छ त भन्दा सपोज हाम्रो यो इनर्जी यो टुक्राबाट यसरी यो दुईटा चिज टुक्रिनको लागि हामीलाई के चाहिन्थ्यो? अघिकै इन्जाइम सपोज LACTOSE ल्याक्टोजलाई टुक्रेर हामीलाई दुईटा टुक्रा के के भन्नु पर्यो? ग्लुकोज र ग्यालेक्टोज बन्नलाई, ग्यालेक्टोज बन्नको लागि हामीलाई इन्जाइम चाहियो। Okay, who is texting here? ल ठिक छ। यसरी अगाडि बढ्नको लागि चाहिँ okay, let's check the message here. ल, अप्सन्स बी सी भन्दै हुनुहुन्छ। अनि त्यसपछि हामीलाई के भयो भने सो ल्याक्टोज चाहिँ तल हामीलाई टुक्रिएर ग्लुकोज र ग्यालेक्टोज बन्नु पर्थ्यो। त्यसरी बन्दाखेरि आफै बन्नलाई यसले टाइम लाग्छ भने अब हामीलाई इन्जाइमको हेल्प लिन्छ है त। ओके, हामीलाई इन्जाइमको हेल्प लिइसकेपछि चाहिँ इन्जाइम के हो? ल्याक्टेज हो। पछाडि एएसई जोडिएको ल्याक्टेज हो। सो ल्याक्टेज हो भने हामीलाई यो ल्याक्टोज चाहिँ आफै बन्नको लागि त यो टुक्रिन चाहियो त ल्याक्टोजलाई इनर्जी धेरै चाहियो नि त। सो ल्याक्टोजलाई चाहिँ इनर्जी के छ? इनर्जी धेरै चाहिएपछि यो ग्लुकोजबाट ग्यालेक्टोजमा कन्भर्ट हुन्छ। यदि ल्याक्टेज इन्जाइम नभइदिएको भए, ल्याक्टेजको अनुपस्थितिमा चाहिँ ल्याक्टोजलाई कन्भर्ट गर्नको लागि इनर्जी धेरै चाहिन्थ्यो। अब यसलाई के गर्नु पर्यो त? सो अब हामीलाई के छ भने अप्सन्सहरू हेर्दै गयो भने यो टेम्परेचरको कुरा हुँदै होइन। Okay, you can cross it. यो दुईटा त हामी क्रस गर्न सक्यौँ है त। We can cross it. यो लोवरिङ इन्क्रिजिङ टेम्परेचरको कुरा हुँदै होइन। ओके, these are two टेम्परेचरको कुरा छ, टेम्परेचर त हुँदै होइन, हामी एकदमै स्योर छौँ। अब इन्क्रिजेस एक्टिभेसन इनर्जी अथवा लोवरिङ एक्टिभेसन इनर्जी भन्ने हो है त। अब हामीलाई कतिले के भन्नुहुन्छ भने okay, they are two confusion questions कि हामी ओके, कसैले ए भन्नुहुन्छ, कसैले बी भन्नुहुन्छ है त। सो ख्याल गर्नु पर्यो कि के हो भने सो यो एउटा चिजलाई ढुङ्गा फुटाउनु छ भने ओके, यो ढुङ्गालाई यसरी दुई टुक्रा बनाउनु छ भने हामीले के गर्नुपर्छ त? यहाँबाट यो सपोज this is अब ढुङ्गा फुटाउने हाम्रो ओके, यस्तो हुँदैन ढुङ्गा फुटाउने, I make it अलिक राम्रो ढुङ्गा फुटाउने बनाउँ है त। ओके, इन this way यस्तो यस्तो परेको लो। ओके, ढुङ्गा फुटाउने यो सामान छ। सो यदि यो ढुङ्गा फुटाउने यसरी हामीले यो ढुङ्गालाई दुई टुक्रा बनाउँछ, स्टोनलाई यो पिसेस 1 र पिसेस 2 बनाउनु छ भने सो हामीलाई यो फुटाउने चिज छैन सपोज भने हामीले के गर्नु पर्थ्यो? यसलाई धेरै बल, तपाईँको इनर्जी धेरै खपत गर्नु पर्थ्यो। इनर्जी फुटाउनुको लागि तपाईँले ड्वाङ ड्वाङ आफैले उचालेर हान्नु पर्थ्यो, कतै लानु पर्थ्यो। यो छैन भने तपाईँलाई के भयो भने इनर्जी चाहिँ बढी चाहियो तपाईँलाई। तर यदि अब यो हामीले ढुङ्गा फुटाउने घन, यो घन भन्नुहुन्छ अथवा ढुङ्गा फुटाउने सामान भन्नुहोस् है त। ल, यो this is ढुङ्गा फुटाउने चिज छ भने तपाईँले अघि यो ढुङ्गा फुटाउने चिजले चाहिँ अब तपाईँको इनर्जी के भयो त? कम लाग्ने भयो। सो इनर्जी चाहिँ कम लाग्छ, इनर्जी कम लाग्छ। ठ्याक्कै यो इन्जाइमले पनि के गर्छ भने तपाईँको एक्टिभेसन इनर्जीलाई चाहिँ लोवरिङ गर्छ है, घटाइदिन्छ एक्टिभेसन इनर्जी। तपाईँलाई जति चाहिने हो, यदि इन्जाइमको एब्सेन्स भयो भने इनर्जी धेरै चाहिन्थ्यो। अब यसले चाहिँ के गरिदियो भने एक्टिभेसन हुनको लागि चाहिँ यो कम इनर्जीले पनि धेरै काम गर्ने भयो। सो इन्जाइमले कसरी काम गर्छ त? Lowering the activation of energy. यो एकदम बेला बेला सोधिरहेको क्वेसन है, एउटा एउटा क्वेसन छु कता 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 झुकेर अथवा लुकेर यस्तो क्वेसन्सहरू सोधिदिन्छ। सो थाहा पाउनुपर्ने कुरा के हो भने यदि इन्जाइम भएन भने हामीलाई एउटाबाट कुनै सब्सट्यान्स दुईटा टुक्रा बनाउनुको लागि चाहिँ इनर्जी धेरै चाहिन्थ्यो, इनर्जी एकदमै धेरै चाहियो। तर यदि हाम्रो यो इनर्जीलाई चाहिँ यत्रो धेरै इनर्जी किन खपत गर्नेलाई बचत गरौँ भन्नलाई हाम्रो यस्तो चिज आयो कि त्यो इन्जाइम। सो इन्जाइम आएपछि के गरिदियो, यसको एक्टिभेसन इनर्जी यत्रो इनर्जी लाग्थ्यो भने अब इनर्जी त यति मात्रै दिए भयो क्या इनर्जी। सो यति इनर्जी र अघि हामीलाई यदि इन्जाइम बाहेक त यहाँदेखि यहाँसम्म इनर्जी लाग्दै थियो नि, भनेपछि सो this much यो इनर्जीको लेभल चाहिँ हामीलाई जोगियो। सो यति इनर्जी हामीलाई जोगियो है त। यहाँदेखि यहाँसम्म पहिला लाग्थ्यो यत्रो हाइटको इनर्जी, यहाँदेखि यहाँसम्म यति हाइटको इनर्जी लाग्थ्यो। अब के गर्थ्यो, यदि इन्जाइम भयो भने यति मात्रै इनर्जीले काम गर्यो क्या है। सो इनर्जीको लेभल यति त जोगियो। सो यति चाहिँ के गरिदियो, लोवर गराइदियो यहाँसम्मको इन्जाइमलाई। यति इन्जाइम यति इनर्जी छ भने यो इनर्जी चाहिँ अघि हामीलाई इन्जाइम नहुँदा लाग्थ्यो भने सो इन्जाइम आइसकेपछि यति मात्रै इनर्जीले काम गर्यो। So it means it lowering the activation energy of the reaction. Okay, lowering the activation energy. जसले बी भन्दै हुनुहुन्छ, ओके, they are correct है त। ओके, let's delete है। यो चिज एकदमै कुरा बुझ्ने है, इन्जाइमले के गर्छ, इन्जाइम के हो भन्ने चिज चाहिँ। Okay, simple. Okay, I'll again make you clear this things, बुझ्नुपर्छ है यो चिज। Okay, I make you clear है, यो चिज एकदमै क्लियर हुनुहोस् आज क्लासमा। This is one very important concept. Okay, I'll rub everything and start from the zero है त। ल, सबै चिजबाट हामी सुरु गर्छौँ। ओके, I'll rub it, यो सबै चिजमा मेटिदिन्छु अनि हामी ओके ल, ओके, स्टार्ट फ्रम जिरो है त। ल ल, okay, start from simple concept. अब सिम्पल कन्सेप्टबाट सुरु गरौँ अनि एकचोटि बुझ्न सजिलो हुन्छ है। ल, I start from simple concept. ल, हामीलाई ओके, तपाईँसँग के छ भने, okay, I make with red color, यहाँबाट सुरु गर्छु। एउटा ढुङ्गा छ, यत्रो ढुङ्गा, यो ढुङ्गालाई दुई टुक्रा बनाउनु छ। तपाईँसँग कुनै सामान छैन भने तपाईँले के गर्नु पर्यो, तपाईँलाई धेरै दुईवटा यस एउटा ढुङ्गालाई दुईवटा टुक्रा बनाउनु छ भने तपाईँसँग कुनै सामान छैन, you don't have any resources भन्यो भने तपाईँलाई इनर्जी धेरै चाहियो, इनर्जी धेरै चाहियो तपाईँलाई। ओके, इनर्जी चाहिँ एकदमै धेरै चाहियो तपाईँलाई, यति धेरै इनर्जी चाहिन्छ कि तपाईँसँग कुनै सामान छैन भने, सामान छैन भने एकदमै इनर्जी धेरै चाहियो। तर यदि यसको बदलामा तपाईँलाई यो ढुङ्गा फुटाउनु छ भने तपाईँलाई एउटा सिम्पल यो मार्तोल छ भने, okay, this is one simple मार्तोल। Okay, simple ढुङ्गा फुटाउने मार्तोल छ भने तपाईँले यहाँ टुक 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 हान्नुभयो भने यो ढुङ्गा फुटाउन सक्नुहुन्छ। सो तपाईँले अब इनर्जी यत्रो धेरै इनर्जी लाउनु पर्दैन कि तपाईँले जम्मै यो मार्तोल आएपछि यति इनर्जी लाए पुग्यो क्या। पछि तपाईँले मार्तोल पाउने बित्तिकै तपाईँले लाउनु पर्ने इनर्जी चाहिँ घट्दो रहेछ। ल, मार्तोल पाउनु हो भने अघि यत्रो इनर्जी खर्च गर्नु परेको थियो तपाईँले यही ढुङ्गा फुटाउनलाई। अब यो सामान भयो भने त के भयो भने तपाईँको इनर्जी कम इनर्जीले पनि यो ढुङ्गा दुई टुक्रा भयो। ठ्याक्कै इन्जाइममा लेपमा पनि के हुन्छ भने सपोज तपाईँको LACTOSE lactose भन्ने चिज त हामीले सुनिरहेको। सो ल्याक्टोज हामीलाई दुईटा टुक्रा के के मिलेर बनाएको छ भन्दा ग्लुकोज र ग्यालेक्टोज बन्छ। सो यत्तिकै नेचरले बनाउनु पर्यो भने चाहिँ विदाउट हेल्पिङ अफ इन्जाइम भने चाहिँ हामीलाई इनर्जी धेरै लाग्थ्यो। ओके, ल ओके, इन्जाइम्सको टपिक पढ्नु पऱ्यो। ओके, हामीले इन्जाइम्स एकचोटि छलफल गरिसकेको छौँ है। Those who were there छलफल गर्नुभयो उहाँलाई छलफल गरेको थियौँ, those were not there हामी फेरि छलफल गरौँ है त। सो इन्जाइमको टपिक छलफल गर्दा सो ल्याक्टोजलाई यो टुक्रा बनाउनुको लागि फ्री केही छैन भने we need this much of energy, हामीलाई यहाँसम्म इनर्जी चाहियो, यत्रो इनर्जी चाहिरहेको छ, यहाँसम्मको इनर्जी चाहियो है। सो इनर्जी चाहियो। अब यदि हामीलाई यो फ्रीली इन्जाइम छैन तर इन्जाइम आयो, हामीलाई इन्जाइम के छ त, ल्याक्टेज छ, पछाडि एएससी जोडिएको सब्सटान्स are called lactase. यो ल्याक्टेज इन्जाइम छ भने तपाईँलाई थोरै यति इनर्जी लिँदा पनि यति इनर्जीले पनि के भयो भने यो टुक्र्याउन सफल भयो। सो this is energy, यत्रो ठुलो ई, यो सानो ई भनेपछि यति कम इनर्जीले चाहिँ तपाईँले यो टुक्र्याउन सकिँदो रहेछ। सो it means के भयो भने यसले टेम्परेचरको कुरा हुँदै होइन। सो हामीलाई एक्टिभेसन इनर्जी यसलाई भन्छ। यसरी टुक्र्याउनको लागि चाहिने बायोकेमिकल क्याटालिस्टहरूको लागि, बायोकेमिकल रियाक्सन्सहरूको लागि टुक्रिनलाई चाहिनेलाई चाहिँ हामी एक्टिभेसन इनर्जी भन्छौँ। सो इन्क्रिजेज हो कि डिक्रिजेज हो भन्दा इन्क्रिजेज एक्टिभेसन इनर्जी र तपाईँलाई इन्क्रिजिङ the activation energy र लोवरिङ the activation energy छ भने सो हाम्रो लोवरिङ the activation energy. कुनै सामान भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ। सेम थिङ इन्जाइमलाई पनि, इन्जाइमले पनि कुनै सबस्ट्रेटलाई टुक्र्याउन छ भने it needs lace energy है, कम इनर्जीले पनि टुक्र्याउन सक्छ। This is enzyme. अलिकति इन्जाइमको कुराहरू थोरै हामी फेरि इन्जाइमको क्लासेसहरू गर्दा गरौँला। सो इन्जाइममा यसरी ख्याल गर्नुपर्छ है त। अब you can study कि हामीलाई चाहिँ फेरि यो चाहिँ सिम्पल तरिकाले भयो। ओके, अनि हामीलाई यो अर्को you can study, हामीलाई चाहिँ के हुन्छ भने बुक्समा त यस्तो ढुङ्गा सुङ्गाको चित्र छैन। बुकमा कस्तो चित्र छ भन्नु भने बुकको चित्र के हुन्छ भने, ओके, let's make the बुकको चित्र। बुकको चित्रमा तपाईँले कस्तो देख्नुहुन्छ भने बुकको चित्रमा हामी अब ग्राफ पढ्न जान्ने हुनुपर्छ है। सो ग्राफको पढ्न जान्ने हुनुपर्छ। यो के भयो भने ओके, यो रियाक्सनको प्रोग्रेस हो है। यसरी रियाक्सन प्रोग्रेस हुँदै जान्छ। अब यहाँ यसरी कस्तो छ भने ओके, हामीलाई विदाउट इन्जाइम, इन्जाइम बिना चाहिँ हामीलाई, okay, this is without enzyme, without enzyme. अनि त्यसपछि okay, I make with next color, color अर्को बनाउँ है त। ओके, यही चिजलाई ओके ओके, यहाँसम्म यति इनर्जीले नै यो टुक्र्याउन सक्यो। This is with energy, यो विथ इनर्जी हो ल, विथ इन्जाइम, सरी। ओके, यहाँनिर तपाईँको सबस्ट्रेट, यो चाहिँ प्रोडक्ट बन्नु छ। This is product, यहाँ सबस्ट्रेट छ यसरी। ओके, सबस्ट्रेटबाट प्रोडक्ट बन्नु छ भने विदाउट इन्जाइम, इन्जाइम बिना चाहिँ ओके, यो इन्जाइम बिना हामीलाई यति यहाँसम्मको इनर्जी चाहिराखेको छ। भनेपछि इन्जाइम आउँदाखेरि चाहिँ यति इनर्जी चाहिएको छ। So this is called activation energy. So activation energy के हुन्छ? डिक्रिज हुँदो रहेछ। ओके, त्यो चाहिँ बुकमा हुने फोटो चाहिँ यो है। किताबतिर तपाईँले एक्टिभेसन इनर्जीको लागि फोटो हेर्नुभयो भने you will see this types of photo है। यो फोटो देख्नुहुन्छ। सो हामीले चाहिँ ढुङ्गा सुङ्गाको इक्जाम्पल दिएको भने सिम्पल बुझ्न कन्सेप्ट, this is concept. यो कन्सेप्टको कुरा भयो। त्यसपछि कन्सेप्ट पछि हाम्रो कन्सेप्टको एप्लिकेसन कसरी भयो भने you should read. अब हामीलाई ग्राफ पढ्न जान्ने हुनु पऱ्यो। यो चाहिँ इनर्जी है, यता एक्स यो बढ्दै गएको, this axis is called, यताको why axis is energy, इनर्जीको axis भयो त। सो इनर्जी यहाँसम्म चाहिन्थ्यो यदि इन्जाइम नभएको, इन्जाइम आएपछि हामीलाई यहाँसम्म चाहिदियो। So lowering the activation energy, यो कन्सेप्ट एकदमै ख्याल गर्नुपर्छ। इन्जाइमले एक्टिभेसन इनर्जी लो गर्दो रहेछ, यो चाहिँ मनमा राख्दै जानु पऱ्यो है। ओके, नेक्स्ट क्वेसन ल। Chemicals other than substrate that affect enzyme activity are called भन्छ है त। ओके, एक्सिबिटर्स, एक्टिभेटर्स, इनिबिटर्स र इनएक्टिभेटर्स भन्छ। Okay, guess it. Guess, guess, guess. अलिकति अप्ठ्यारो, थोरै एक दुईवटा क्वेसन्सहरू अनि त्यसपछि हाम्रो कन्सेप्टवाला आउँछ है। ओके, ओके, ए ए ए भन्नुहुन्छ। सो हामीलाई थाहा छ कि chemicals other than substrate that affect the enzyme activity. अब ख्याल गर्नुपर्छ है त यो। ओके, I'll make green colour नदेखिएला, I'll make next color. Okay, रेडै देखिँदो रहेछ प्रष्ट है। ल, यो केमिकल्स हामीलाई के भयो भने इन्जाइम यस्तो हुन्छ अनि त्यसपछि यहाँ इन्जाइमलाई हामी के गर्छौँ, सबस्ट्रेटसँग मिसाएपछि प्रोडक्ट बन्छ। This is the concept. यो प्रोडक्ट बन्छ, this is one, यही इम्पोर्टेन्ट कन्सेप्ट यो हो। अनि त्यसपछि अदर देन सबस्ट्रेट भन्ने चाहिँ हामीलाई के आउँछ भने ओके, अनि यो सबस्ट्रेटलाई टुक्र्याउँछ, this is product. अब ठ्याक्क इन्जाइम कसरी बनेको हुन्छ भनेर ख्याल गर्नुपर्दा, सो इन्जाइम पुरापुरी कसरी बनेको हुन्छ? इन्जाइम प्रोटिन हो भने इन्जाइमको दुईटा पार्ट हुन्छ के। इन्जाइमको पार्ट हुन्छ प्रोटिन र नन प्रोटिन पार्ट हुन्छ है। ओके, यसमा प्रोटिन र नन प्रोटिन पार्ट हुन्छ, नन प्रोटिन पार्ट। यो कम्प्लिट इन्जाइम हो भने कम्प्लिटको हुन्छ HALO, हलो इन्जाइम भन्छ यसलाई। सो प्रोटिन पार्टलाई भन्छ APO, apo enzyme भन्छ। So this P is protein part, यो पी भनेको प्रोटिन पार्ट हो, apo enzyme. So non protein पार्टलाई को इन्जाइम भन्छ है, नन प्रोटिन पार्टलाई को इन्जाइम भन्छ, ख्याल गर्ने। यसलाई को फ्याक्टर भन्ने शब्द नै आउँछ, को फ्याक्टर भन्ने शब्द पनि आउँछ। अब ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने को इन्जाइम र को फ्याक्टरमा हामीलाई एकदमै समस्या पर्छ है। अनि यस्तो समस्यालाई हामीले हटाउनको लागि अब गर्ने के भन्ने चिज आउँछ है त। सो गर्नलाई एकदम सजिलो छ अब। सो हामीलाई कहिलेकाहीँ के सोधिदिन्छ, अहिले प्र्याक्टिस है, एकैछिन प्र्याक्टिस गरौँला। So complete enzyme is hollow. So hollow is HALL, hall भनेको ठुलो चिज, लामो ठुलो कोठा इज हल हो, यसरी हल हो यो भनेको। सो हल के के मिलेर बन्दो रहेछ त? यो हलमा दुईवटा पार्ट हुँदो रहेछ। This is a long hull हो भने यसमा apo, this is protein part र coenzyme is non protein part. So यो सबस्ट्रेटलाई एक्ट गर्नको लागि इन्जाइमैको टुक्रा चाहिँ यसरी बन्दो रहेछ। अब हामीलाई यहाँ त कुनै चिज छैन भन्नुको अर्थ यो एक्जिबिटर्स भन्ने शब्द चाहिँ हुँदैन, यसरी युज गरिँदैन है त, एक्जिबिटर्स है। So exhibitors, so other than substrate that affect enzyme activity, enzyme एक्टिभिटीलाई चाहिँ एफेक्ट गर्नको लागि अब कहिलेकाहीँ के हुन्छ भने यो इनिबिटर्स र इनएक्टिभेटर्स दुइटा उस्तै उस्तै सुन्ने चिजहरू छ क्या है। सो एक्टिभिटीलाई इन्हान्स गर्ने इनिबिटर्स र इनएक्टिभेटर्स यो दुइटै उस्तै चिज हो है, उस्तै उस्तै काम गरिरहेको छ इनिबिटर्स र इनएक्टिभेटर्स। सो यसको सट्टामा हामीलाई ख्याल गर्नुपर्ने चिज चाहिँ यसमा, सो हामीलाई याद गर्ने हो के BCA भन्ने हुन्छ। भन्नुको अर्थ जसले हामीलाई बी, ओके, जुन एक्टिभेटर्स छ नि, यो एक्टिभेटर्स आएर हामीलाई इन्जाइम्सलाई कहिलेकाहीँ कुनैलाई म्याग्नेसियम भन्ने यसरी चाहिरहेको हुन्छ। This is activators. So इन्जाइमलाई कहिलेकाहीँ activators, cofactor also works as activator. यसरी म्याग्नेसियम कहीँ आइरहेको हुन्छ कुनै इक्जाममा, कुनैलाई calcium are work as activator, कुनैलाई zinc enzyme is acts as an activator. So इन्जाइम्सलाई substrate बाहेक चाहिने चिज के हो भने एक्टिभेटर्सहरू हो। सो जिङ्क कन्टेनिङ इन्जाइम है। सो हामीलाई त्यसरी ख्याल गर क्वेसन्स बुझ्नुपर्छ है। कुनैलाई जिङ्क चाहिन्छ, कुनैलाई कप्पर चाहिन्छ, कुनैलाई मोलिबेन्डम चाहिन्छ, मोलिबेन्डम चाहिन्छ। ओके, सो तिनीहरू चाहिँ एक्टिभेटर्स भन्छ है त। Okay, Lila Singh to everyone. Okay, यसको कुरा यो यसो एक्टिभेटर्सको चिज थाहा पाउने। Okay, this is B is correct answer है त। सो एक्टिभेटर्स अलिकति थोरै नयाँ चिज जस्तो लाग्छ है। सो जहिले पहिले इन्जाइम्सहरू हामीले छलफल गरिसकेको क्लासेसहरूमा हुनुहुन्थ्यो, they are well okay, नत्र भिडियोजहरू छ भने हेर्नुहोस् है इन्जाइम्सको। सो इन्जाइम्स कुराहरू अलिकति बुझ्ने है त। सो this is activators है, अदर देन यो, अदर देन इन्जाइम एक्टिभिटी अथवा त अदर देन सबस्ट्रेट, सबस्ट्रेट बाहेक अरू कुन चाहियो भन्दाखेरि यो चाहिँ this is activators. Okay, हामी यस्तै क्वेसन्स फेरि आउँछ है त। ओके रञ्जनजी, okay, enzyme belongs to which group of chemicals भनेर आए, इन्जाइम्स कुन ग्रुपमा पर्छ भनेर सुरुमा गाह्रो पढिसकेको छ, पछाडि सजिलो पढ्यो भने यसो रमाइलो हुन्छ है त। ओके, इन्जाइम्स कुन ग्रुपमा पर्छ त भन्यो भने इन्जाइम्स are protein हो कि पोलिस्याक्राइड्स हो कि लिपिड्स हो कि फस्फोलिपिड्स। सो धेरैचोटि भनिसक्यौँ हामीले इन्जाइम्सहरू protein in nature. So okay, so enzymes are protein, polysaccharides, lipid, यो सबै यसरी कट्टा गर्न सक्यो। This is very easy. अब अघिसम्म त इजी थियो, अब हेरौँ। ओके, त optimal pH of most human enzyme is भने optimal pH of most human enzyme, अघि हाम्रो अल्कालाइन फस्फेटेज थियो, त्यो चाहिँ अल्कालाइन पिएच रहेछ है। अब यसमा के हुन्छ होला त? अघि चाहिँ एउटा अल्कालाइन फस्फेटेज छुट्टै हो, ओके।
ल यहाँ ओके, अगाडिको क्वेसन प्लिज भन्नुहुन्छ। ओके, ल अगाडि क्वेसन्समा के छ भने ल यसमा enzymes belongs to which group भन्ने छ। ल ओके, यहाँ अप्टिमल पिएचको कुरा आएको छ नेक्स्ट क्वेसनमा। सो अघि हामीले भनेको थियौँ this 7 is यो नर्मल पिएच हो हाम्रो, मतलब it is neutral pH, 7.35 to 7.45 is हाम्रो बडीको पिएच हो। यो स्लाइटली अल्कालाइन पिएच भने पनि यो अप्टिमल पिएच हाम्रो बडीको लागि एकदमै अप्टिमल पिएच चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ यो 2 त हुँदै होइन, you can cross it है, क्रस it. अब एउटा मध्ये हामी अब तिनवटामा पो झुक्किने भयौँ त है। 7 थियो हाम्रो, 7.35 to 7.45 यो नर्मल ह्युमन बडीको अथवा ब्लडको पिएच थियो, नर्मल भन्दा नि ब्लडको पिएच थियो, ब्लडको पिएच हो। अब यसो गेस गऱ्यो भने 7.35 वालादेखि 7.45 बिचमा कुनै छ त? भनेपछि कुनै छैन क्या यो है। भनेपछि यो 8 त अल्कालाइनतिर पऱ्यो भने अघि हाम्रो 9 अल्कालाइन फस्फेटेज भन्नेको लागि इन्जाइम रहेछ, अल्कालाइन फस्फेटेज। सो अप्टिमम पिएच चाहिँ के हो भने यो 8 पनि होइन रहेछ अब अप्टिमम चाहिँ भनेर थाहा भयो। अब हामीले 6 र 7.1मा एकदमै झुक्किन्छ मान्छेहरू है। सो के भयो भने रेन्जमा कतै दियो भने चाहिँ है, रेन्जमा कतै दियो भने चाहिँ ख्याल गर्नुपर्छ 6 to 8 वाला हो रेन्जमा भनेर ख्याल गर्ने है त। रेन्जमा यो हो 6 to 8 हो रेन्जमा ख्याल गर्ने। अनि त्यसपछि अल्कालाइन भन्ने बित्तिकै के रहेछ, 8 to 9 अथवा 8.5 9 भन्यो यो अल्कालाइन फस्फेटेज रहेछ, अल्कालाइन फस्फेटेज। अनि त्यसपछि 2तिर हुने एसिडिकमा हुने कुन हो, एसिडिकमा हुने के हो त, जुन स्टोमकमा हुन्छ नि, स्टोमकमा हुने इन्जाइम्सहरू, स्टोमकमा प्रड्युस हुने इन्जाइम्सहरू एसिडिक हुन्छन्। सो स्टोमकमा प्रड्युस हुने इन्जाइम्स कस्तो हो त, पेप्सिन है। पेप्सिन चाहिँ एकदम एसिडिकमा काम गर्छ, पिपी यो पनि थाहा पाउनु पर्यो। 2को छेउछाउतिर अथवा 1.5 to 2 भन्यो भने 2मा हुने this is pepsin. पेप्सिनमा कतिवटा पी आइरहेको छ, दुईटा पी आइरहेको छ। सो 2 पी is भनेर ख्याल गर्नु, 2मा पेप्सिन्स हुन्छ। सो अप्टिमल पिएच भन्यो भने 7.1 नभएर धेरैले चाहिँ 6.0 पिएचमा काम गर्दो रहेछ है। ओके, यो 6.0 लाउनुपर्छ है। यसको यस्तो के केसेसहरूमा चाहिँ the optimal pH चाहिँ 6.0 हो। धेरैले कतै कतै तपाईँ 7.1 पनि पाउन सक्नुहुन्छ। यो चिजमा नडराउनुहोस्, नआत्तिनुहोस्। ओके, 6.0 is optimal pH है त। धेरैको लागि अप्टिमल पिएच भनेको चाहिँ रेन्जमा दियो भने it's okay, range त तपाईँले मिलाउन सक्नुहुन्छ। तर यसरी 6.0 7.1 दियो भने मस्ट इन ह्युमेन इन्जाइम है, धेरै ह्युमेन इन्जाइमको लागि चाहिँ के रहेछ त, हल्का एसिडिक पिएच चाहिँ इन्जाइमको लागि चाहिँ अप्टिमल पिएच। यसमा नि काम नगर्ने भन्ने चाहिँ होइन, 7.1मा पनि काम चाहिँ गर्छ, तर हामीले अप्टिमल पिएच ख्याल गर्दा चाहिँ ओके ल यो चिज एउटा क्वेरिज भयो त। ओके, टिका खड्का डिडी भन्नुहुन्छ। ओके, 7.1 चाहिँ अब कन्फ्युजन यसले बनाउँछ है त। सो हामीले अप्टिमल दिएको छ है त, यहाँ अप्टिमल पिएच भनेर दियो भने चाहिँ त्यसो टिकट हामीले टिक केमा गर्ने त, 6.0मा गर्ने। 7मा नि काम नगर्ने होइन, 7मा नि काम चाहिँ गर्छ है त। ओके, तर अप्टिमल is 6.0 must इन्जाइमको लागि भन्ने हाम्रो 9मा गर्ने इन्जाइम्सहरू पनि छँदैछ, अल्कालाइन फस्फेटेज, 2मा गर्ने इन्जाइम यसरी पेप्सिन पनि छ। सो मस्ट चाहिँ हाम्रो 6.0मा पिएचमा काम गर्छ भनेर ख्याल गर्ने हो। ओके, ल यो चिज यसरी मान्छे नझुक्क्यौँ है, यसमा चाहिँ अब झुकिन सकिन्छ है धेरैजना। सो यस्तो केसेसमा नझुकिने। ल अब यसरी आउँछ है त। अब आयो रमाइलो चिज, the place of the enzyme molecule into which substrate fits है। अब यसरी हामीलाई यो इन्जाइम भयो, ओके, this is enzyme, यो इन्जाइम, this is substrate, यो सबस्ट्रेट भयो। भन्नुको अर्थ this is okay enzyme and SUBS. Okay, भनेपछि the place of the enzyme molecule. Enzyme मोलिक्युलको यस्तो प्लेस छ। ओके, मेक this. ल, यो इन्जाइम हो। यसमा कुन ठाउँ यस्तो ठाउँ हो कि जहाँ चाहिँ सबस्ट्रेट फिट हुन्छ? अब यो ठाउँमा टक्क आएर सबस्ट्रेट चाहिँ यहाँ फिट हुनु पर्यो। यहाँ सबस्ट्रेट फिट हुने ठाउँ हो यो। ओके, यो सबस्ट्रेट फिट हुने पार्टलाई के भन्छ? पेप्टाइड भन्ने चाहिँ हुँदै होइन होला क्या। हामीले पेप्टाइड त प्रोटिनको चिज हो, प्रोटिनको पार्ट हो भनेर छलफल गर्थ्यौँ। सो पेप्टाइड हुँदै होइन। अब पेप्टाइड नभइसकेपछि अगाडि बढाउँ भन्ने चिज है त। अब अर्को गेस कुन होला त भन्यो भने कोइन्जाइम भन्यो भने त के हो भने इन्जाइमकै दुईटा चिज मिलेर बनेको हुन्छ। This is apo enzyme र एपिओ र एपो र कोइन्जाइम मिलेर बनेको हुँदो रहेछ। कोइन्जाइम मिलेर, coenzyme, okay, this is यो कोइन्जाइम मिलेर बनेको हुन्छ। भन्नुपर्छ एपो र कोइन्जाइम मिलेर बन्छ भने त इन्जाइमकै पो पार्ट रहेछ त। एपो र को त, एपो र कोइन्जाइम त यी इन्जाइमभित्रकै पार्ट रहेछ। यो पनि भएन। की पार्ट भन्ने क्या, यस्तो की पार्ट चाहिँ हामीलाई सम्झिनको लागि मात्रै हो नि त यो की पार्ट चाहिँ है त। सो की पार्ट चाहिँ यसको एन्सर होइन। की पार्ट हामीलाई सम्झिनको लागि मात्रै हो। लक एन्ड की मोडलले जसरी की जसरी यो आएर टाँसिन्छ भनेर यसो सम्झिँदा चाहिँ ठिक छ, यो सम्झिनसम्म पाइयो। यो चाहिँ लक एन्ड की, यो लक भयो, की जस्तै आएर सिध्न सक्छ भनेर लक एन्ड की मोडल भनेर सम्झिन्छ। तर यो ठाउँको नाम चाहिँ के हो भने जहाँ सबस्ट्रेट आएर बाइन्ड हुन्छ, this place is called active site. यो ठाउँलाई एक्टिभ साइट भनिन्छ है त। एक्टिभ साइट, यो ठाउँलाई एक्टिभ साइट भनिन्छ। ओके, सो यसको correct answer is active site. यस्तो केसमा नझुकिने, this is active site is correct answer. ल, अब यो एक्टिभ साइट हो भने अर्कोमा जाउँ है त। Okay, the minimum amount of energy needed for a process to occur is called भन्छ है त। ओके, अब यो चाहिँ सजिलो छ है, यसो सुन्दा अप्ठ्यारो भए पनि। The minimum amount of energy needed for a process to occur. यो प्रोसेसको सट्टामा you can find it biochemical reaction पनि आउन सक्छ है। बायोकेमिकल रियाक्सन भनेर पनि यो क्वेसन आउन सक्छ है। हामीलाई के चाहियो त? मिनिमम अमाउन्ट अफ इनर्जी। अघि हामीले यसरी नै छलफल गरेको चिज, यहाँबाट यसरी यो सबस्ट्रेट थियो, यहाँबाट प्रोडक्ट आउनु पर्यो भने हामीलाई यसरी इनर्जी, मिनिमम चाहिने इनर्जीलाई चाहिँ के इनर्जी भन्थ्यौँ त? अघि आइसकेको थियो। ओके, यो इनर्जी हो, यसरी वाइ एक्सिसमा गयो भने इनर्जी हो भने अघि भर्खर हामीले अघिको पेजमा छलफल गरेको के थियो त? ओके, अब यो प्रोसेस इनर्जी भन्ने यस्तो इनर्जी नै हुँदैन क्या। यो यत्तिकै तपाईँलाई यो प्रोसेस अप्सन्स दिएर चाहिँ बा झुकिहाल्छन् कि विद्यार्थीहरू भनेर चाहिँ यो झुक्याउनको लागि यसरी दिएको है त। तर हामी के छ भने अब त हामी जान्ने भइसक्यौँ नि त, हामीले अलि कुराहरू थाहा पाइसक्यौँ, पढिसक्यौँ, त्यही भएर हामी झुक्किनेवाला छैनौँ। सो हामी नझुक्किनलाई के गर्छौँ? यो चाहिँ कट्टा गरिदिन्छ प्रोसेस इनर्जी। अनि मिनिमम इनर्जी थ्योरी भन्ने पनि यस्तो पनि हुँदैन। अब हामीलाई काइनेटिक इनर्जी र एक्टिभेसन इनर्जीमा झुकिन्छौँ। सो काइनेटिक इनर्जी के भयो भने हामीलाई काइनेटिक इनर्जी चाहिँ हामीले यो इन्जाइममा युज हुने चिज होइन है। काइनेटिक इनर्जी जो काइनेटिक जहिले पनि मुभिङ बडीमा हुने इनर्जी हो। This is moving body. Moving बडीमा हुने इनर्जी भएकोले यो इनर्जी त यसमा युज हुँदैन। अनि सो यसको answer so activation energy. Okay, so यसको एन्सर चाहिँ के हो भने अघिको, ओके, let's ब्याकको क्वेसन्सलाई हामीले छलफल गर्दै थियौँ। सो ब्याकमा चाहिँ हामीले सो इन्जाइम्समा यसरी यो इन्जाइमको एउटा पार्ट हुन्छ, सो यसलाई एक्टिभ साइट भन्छ भन्ने चिज है त। अगाडिको क्वेसन्समा हामीलाई in which substrate fit in, substrate fit हुने पार्टलाई एक्टिभ पार्ट भन्छ भन्ने हो। This is easy question, सजिलो क्वेसन हो, it's not too much difficult है त। अब okay, this is activation energy. हामी यो चिज पनि बुझ्छौँ। एक्टिभेसन इनर्जी पनि सजिलो कुरा भयो बुझ्ने है। एक्टिभेसन इनर्जीको चिज, इन्जाइमले एक्टिभेसन इनर्जी घटाउँदो रहेछ, यहाँसम्म बुझ्ने। धेरै चिज नबुझे पनि दुईवटा चिजसम्म बुझ्यो भने it's okay. Okay, ल अब थोरै एमिनो एसिड्सको हामी इन्जाइम छलफल गऱ्यौँ। अब इन्जाइमभन्दा अगाडि चाहिँ ओके एमिनो एसिड्सको कुरा छलफल गऱ्यौँ। ल, एमिनो एसिडमा ओके, ल अलिकति ब्याक गर्नु भन्नुहुन्छ। ओके, एक्टिभेसन इनर्जीमा लेट्स Okay, minimum amount of energy needed for a process to occur. अब यस्तो यस्तो क्वेसन्सहरू, एउटा एउटा क्वेसन्स, अप्ठ्यारो क्वेसन्सहरू आएर यसरी झुकाइदिने हो है। यो क्वेसन, इन्जाइमको क्वेसन्सहरू, let's check it. हामीले ओल्ड क्वेसन्सहरू पनि तपाईँहरू बसेर चेक गर्दै गर्नुभयो भने यस्तो क्वेसन्सहरू एउटा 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 आएर झुकाइदिइरहेको छ क्या। इन्जाइमको क्वेसन्सहरू धेरै स्टुडेन्टहरूले बिगार्ने क्वेसन, तर सिम्पलै क्वेसन हुन्छ है। एक्टिभेसन इनर्जी के रहेछ भन्ने कन्सेप्ट भएपछि हामीलाई ठुलो आओस् कि सानो आओस् कि हामी डराउनेवालै छैनौँ है। एक्टिभेसन इनर्जी चाहिँ यसले पनि घटाउँदो रहेछ भनेर ख्याल गर्नु पऱ्यो। सो हामीलाई चाहिने मिनिमम अमाउन्ट अफ इनर्जी जति होस् है, त्यो इनर्जी चाहिने भनेको एक्टिभेसन इनर्जी रहेछ। यो एक्टिभेसन इनर्जी यति चाहिन्थ्यो विदाउट इन्जाइम भने इन्जाइम आएपछि यसरी तल घटाइँदो रहेछ। So it decreases the activation energy भन्ने इन्जाइमको कन्सेप्ट थियो। एन्ड then ल ओके, अरू कन्सेप्ट which of the amino एसिडमा जाउँ है त। सो हामीले प्रोटिनलाई बन्ने चिज के हो? एमिनो एसिड्स हो भनेर छलफल गर्छौँ। सो एमिनो एसिड्सलाई हामीले which of the following amino acid and acidic amino acid भन्छौँ यहाँ। ओके, एसिडिक एमिनो एसिड कुन हो भनेर चाहिँ भन्नुहुन्छ भने ओके, यहाँ चाहिँ अब ओके, कसैले आर्जिनिन ए भन्दै हुनुहुन्छ, सजिलो छ है त। कसैले बी भन्नुहुन्छ, त्यो एकैचोटि सम्झिने एसिडिक कुन हो र बेसिक एमिनो एसिड कुन हो। बी। अब एसिडिकको पछाडि एसिड जोडिएको एमिनो एसिड जुन छ नि, त्यो एसिड चाहिँ एसिडिक एमिनो एसिड हो। भनेपछि हाम्रो एमिनो एसिडमा दुईटा एसिड पछाडि जोडिएको छ। कुन कुन एसिड भन्दा एस्पारेटिक एसिड र glutamic acid. So aspartic acid जोडिएको छ भने एबाटै उठेको एस्पारेजिन र जीबाटै उठेको ग्लुटामिक एसिड चाहिँ ग्लुटामेट, GLUTAMIN, sorry glutamine भनेर पढ्नुहुन्छ है त। सो ग्लुटामिन, यो चारवटा amino acids are acidic amino acid भने ठ्याक्कै बेसिक एमिनो एसिड्स पनि यी सम्झिने, अन्त नजाने। सो हामीले सम्झिने BAL बाल हो भनेर सम्झिने। So this is basic amino acid. So basic amino acid A भनेको आर्जिनिन अनि एल भनेको leucine, LEUCIN, leucine, and H is histidine. भनेपछि this is के रहेछ? आर्जिनिन बेसिक एमिनो एसिड रहेछ, लाइसिन बेसिक एमिनो एसिड रहेछ। भनेपछि aspartic acid is acidic amino acid. नझुक्क्यौँ, यो एकदमै एसिडिकको पछाडि एसिडिक आइरहेकै छ। उनीहरू हामीले सम्झिने टेक्निक्सहरू पनि ख्याल गर्नुपर्छ है। एसिडिक कस्तो कस्तो चिजलाई भनिन्छ, बेसिक कस्तो कस्तो चिजलाई भनिन्छ, सम्झिने चिज ख्याल गऱ्यो भने त्यो मोर इजी, एकदम रमाइलो हुन्छ। सम्झिने ट्रिक्सहरू सिक्नुहोस्, एकदमै इन्ट्रेस्टिङ छ यो एमिनो एसिड्सको क्लासिफिकेसनहरू सम्झिनको लागि। It's very much easy है त। I teach you, म तपाईँलाई सिकाइदिन्छु एसिडिक कसरी सम्झिने, बेसिक कसरी सम्झिने। अब क्लियर, एसिडिकमा जहिले पनि एसिड जोडिएको, एसिड जोडिएको। सो एस्पारेटिक एसिड र ग्लुटामिक एसिड जम्मै दुईवटा छ, एस्पारेजिन र ग्लुटामिन छ। सो पढ्यौँ। अब बेसिक एमिनो एसिड सजिलो चाहिँ बाल हो, हामीलाई एसिडिक बेसिक सबै आउँछ भन्ने BALH भनेर सम्झिने, BAL बाल। So basic is arginine, leucine and histidine. So arginine र हिस्टिडिन के पनि हो त भनेपछि so these are also called semi essential amino acid. यसलाई semi essential amino acids पनि भनिन्छ। सो भन्नुको अर्थ के हो भने सेमी एसेन्सियल एमिनो एसिड्स भन्यो भने पनि सेमी एसेन्सियल एमिनो एसिड्स पनि बेसिक एमिनो एसिड्समा पर्दो रहेछ। यसरी रिलेसनसिप एकदमै एउटाको चिज सम्बन्ध इस्टाब्लिस गर्नुहोस्, एउटा ठाउँमा पढेको चिज अर्को ठाउँमा यसरी यो रिलेसनसिप इस्टाब्लिस गर्न खोज्ने है त। सो सबै ठाउँमा रिलेसनसिप्सको इम्पोर्टेन्स छ। सो रिलेसनसिप भनेको चाहिँ पढाइमा होस् है, सबै ठाउँमा this is रिलेसनसिपको कुरा इम्पोर्टेन्ट छ। सो हामी चाहिँ रिलेसनसिप बनाउन सिक्दै जाउँ। सो यहाँ पनि के छ, एसिडिक सम्झे बित्तिकै बेसिक पनि पढ्नु पर्यो। This is एसिडिकको एमसिक्युज भयो। ओके, अब फेरि अलिकति घुमाइदिउँ ल दिमागलाई। लिभर ग्लाइकोजिन, अस्ति एउटा क्लासमा हामीले गरेकै चिजलाई फेरि is stimulated by liver glycogen breakdown is stimulated by भन्छ है त। ल अब यो स्टोरेज इनर्जी छ लिभरमा, this is glycogen. अब यो ब्रेकडाउन कतिखेर हुन्छ त? जब हामीलाई स्टारभेसन भएपछि यो ग्लाइकोजिन चाहिँ के हुन्छ? ब्रेकडाउन हुन्छ। स्टारभेसन भएपछि यो ग्लाइकोजिन ब्रेकडाउन भएर, ओके, ग्लाइकोजिन ब्रेकडाउन भएर केमा बन्छ? ग्लुकोजमा बन्छ।
सो स्टारभेसन, जब यहाँ हामीलाई स्टारभेसन भन्नुको अर्थ के हो भने, ओके let's deal with तल। स्टारभेसन भनेको बडीमा चाहिँ हाम्रो बडीको अथवा सेलमा के छैन, ग्लुकोज को अमाउन्ट घट्दै जानु हो। सो जब जब ग्लुकोज घट्दै जान्छ भने ग्लुकोज बढाउनको लागि हामीलाई कस्तो इन्जाइम चाहिन्छ? इन्सुलिनले त के गर्छ भने ब्लडमा भएको ग्लुकोज अथवा नचाहेको ग्लाइकोजिन ब्रेकडाउन हुँदैन, इन्सुलिनले ग्लाइकोजिन सिन्थेसिस, यसले इन्सुलिनले ग्लाइकोजिन सिन्थेसिस, ग्लाइकोजिन बनाउँछ। सो ग्लुकागोन भनेको यो आपत पर्दाखेरि हो, यसले ग्लाइकोजिनलाई ब्रेकडाउन गर्छ। अनि यो एड्रिनालिनले पनि ग्लाइकोजिनलाई ब्रेकडाउन नै गर्छ है। सो दुइटैले ब्रेकडाउन गरेपछि the correct answer is D. यो पनि क्वेसन्स धेरै सोधिरहेको हुन्छ है फ्रिक्वेन्टली, कता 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 एउटा एउटा क्वेसन्स गाह्रो बनाउन सोध्छ, के ब्याक गर्नु भन्ने हुन्छ। सो एसिडिक र बेसिक एमिनो एसिड्सको कुरा अघि हामीले छलफल गर्दैछौँ। सो कसरी सम्झिने एसिडिक एमिनो एसिड र कसरी सम्झिने बेसिक एमिनो एसिड्स भनेर। सो दुईटा एसिडिक र बेसिक सम्झिने, सबै एसिडिकको पछाडि चाहिँ ओके एसिडिक प्रेफिक्स आउने बित्तिकै पछाडि एसिडै हुन्छ, यो चिज याद गर्नुपर्छ है त एमिनो एसिड्सको कुराहरूमा। सो कस्तो कुन कुन एमिनो एसिड चाहिँ एसिडिक एमिनो एसिड भन्दा, सो हामीलाई पछाडि जोडेको छ ग्लुटामिक एसिड र एस्पारेटिक एसिड। सो हामीले अप्सन्समा त एस्पारेटिक एसिड छ, अनि त्यसपछि अर्को जीबाट ग्लुटामेन, एबाट एस्पारेजिन है, फेरि ओके एबाट एस्पारेजिन, एबाट फेरि आर्जिनिन नसम्झिने नि, एस्पारेजिन हो है। ओके एस्पार्टिक एसिड आउने बित्तिकै एस्पारेजिन हुन्छ भनेर याद गर्ने। ओके ल अब अर्को क्वेसन ख्याल गरौँ, यो ख्याल गरौँ। ओके त्यसलाई नै कन्टिन्यू गरेको है त। ल अर्कै क्वेसन कन्टिन्यू छ। The synthesis of glucose from lactate and amino acids is called भन्यो, एकदमै ख्याल गर्ने है त। ल ल्याक्टेट र amino acids is called. So हामीलाई ख्याल गर्नुपर्ने ग्लुकोजबाट ग्लाइकोजिन बन्नु भनेको यसलाई भन्दो रहेछ, यो ग्लाइकोजिन बनिरहेको छ। सो जिएलवाइसिओजिइएन ग्लाइकोजेन जेनेसिस भन्नु नमिलेर हामी ग्लाइकोजिइएनइएसआइएस भन्दो रहेछौँ। अनि फेरि ग्लाइकोजेनबाट ग्लुकोज बन्छ भने हामी के भन्दो रहेछौँ त, यसलाई ग्लाइकोजेन टुक्रिरहेको छ, ग्लाइकोजेनोलाइसिस भन्छौँ। ओके अनि त्यसपछि ओके आइल कन्टिन्यू, अगाडिको क्वेसन्स पनि आइहाल्छ है यही चिज हो। अनि त्यसपछि हामीलाई के चाहिएको छ भने अब हाम्रो यो छैन, ल्याक्टेट अथवा एमिनो एसिड्सबाट ग्लुकोज बन्नु छ, एलएसिटिएटी ल्याक्टेट अथवा एमिनो एसिड्सबाट ग्लुकोज बन्दैछ भने यसलाई भन्छौँ कि सो this is ग्लुकोजै बन्दै हो। सो ग्लुकोज बन्दैछ भने पछाडि नाम दिने ग्लुको, कस्तो चिजबाट त, अनि यो भनेको नयाँ, सो नयाँको अङ्ग्रेजी नाम के हो, नियो। सो ग्लुको नियो बन्नु, बन्नु is called, हामीले यहाँ पनि के लेखेको छौँ, genesis. So this is called gluconeogenesis. Okay, remember it, lactate, amino acids अथवा नयाँ सब्सटेन्सबाट बन्नु छ भने ओके यसरी ग्लाइकोजेनोलाइसिस छ भने this is ग्लाइकोजेनबाट glycogen to glucose. Glycolysis it means ग्लुकोजबाट lysis सम्झिने, टुक्रिने। सो 6 कार्बनको ग्लुकोज छ भने यो टुक्रिएर के हुनु त 3 कार्बनको पाइरुवेट बन्नु हो, पाइरुवेट बन्नु हो। अनि ग्लाइकोजेनेसिस छ भने के भयो भने त यो जेनेसिस, जेनेसिस भन्नेको पनि यो के हो त बन्नु, नयाँ बन्नु चिज हो जेनेसिस। सो ग्लाइकोजेन भन्ने बित्तिकै यसरी glucose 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 glucose, so glucose glucose मिलेर के बन्छ त धेरैवटा यस्तो ग्लुकोज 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 मिलेर ग्लाइकोजेन बन्छ।
यसलाई भन्छ ग्लाइकोजेनेसिस। र ग्लुको नियो is जहिले पनि नयाँ। सो नयाँ भनेर चाहिँ सम्झिने amino acids, non carbohydrate precursors है। ग्लुकोज होइन कि त्योभन्दा नयाँ कार्बोहाइड्रेट प्रिकर्सर भन्नु भने ग्लुकोनियोजेनेसिस। अब अघिको इन्जाइम्स ख्याल गर्दै जाने। ऊ ग्लाइकोलाइसिस तँलाई कसले बढाउँथिस् त? बढाउने, बढाउँछ कसले? इन्सुलिन। इन्सुलिनले ग्लाइकोलाइसिस बढाउँछ भने हामीलाई इनर्जी चाहिएको छैन भने ग्लाइकोजेनेसिस पनि कसले बढाउँछ त? इन्सुलिनले नै ग्लाइकोजेनेसिस पनि बढाउँछ। अनि हामीले थाहा लगाउनु पर्यो कि ग्लुकोनियोजेनेसिस जहिले पनि हामीलाई आपत परेपछि हुने हो, अनि ग्लाइकोजेनोलाइसिस, लाइसिसको चिज चाहिँ आपतमा हुने हो। सो यो आपतमा कसले काम गर्छ? जिएलयुसिए जिओएन, ग्लुकागोन। र हामीलाई अघि यो के ब्याक गर्नुहोस् भनेर जस्तो भन्नुहुन्छ। सो ग्लुकागोन र एड्रिनालिन भनेर यसरी छ भने एड्रिनालिनले पनि हामीले आपतमा काम गरिरहेको हुन्छ। सो ग्लाइकोजेन ब्रेकडाउनको स्टिमुलेटेड बाई एड्रिनालिन रहेछ भनेको त यहाँ पनि यही क्वेसनलाई सपोर्टिङ गर्ने चिज के आइरहेको छ? ओके, यसलाई सपोर्ट गर्नको लागि एड्रिनालिन आइरहेको छ। सो ग्लुकागोन र एड्रिनालिनले ग्लुकोनियोजेनेसिस र ग्लाइकोजेनोलाइसिस बढाउँछ। ओके, त्यो चाहिँ एकदम कन्सेप्ट बुझौँ है। बिस्तारै बिस्तारै थोरै थोरै चिजबाट हामी अगाडि बढ्दैछौँ। बिस्तारै एकदम सोधिरहेको छ है यो क्वेसन्सहरू लाइसेन्सको इक्जाममा पनि, फ्याट्टा फुट्ट जो लोकसेवाको इक्जाममा पनि एकदम फ्रिक्वेन्टली यो चिजहरू कता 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 हामीले यस्तै यस्तै क्वेसनले, एउटा एउटा क्वेसन्सले डुबाइरहन्छ। सजिलो questions we can deal with, हामी सजिलो क्वेसन सजिलै डिल गर्न सक्छौँ। तर यस्तो क्वेसन्सहरूले अड्काइदियो भने चाहिँ कन्सेप्ट बुझ्नुहोस्, कुनले कसलाई ब्रेकडाउन गर्ने, टर्मिनोलोजी भनेको के हो, लाइसिस भनेको के हो, किन लाइसिस हुनु पर्दो रहेछ भन्ने ख्याल गर्दै जानु हो भने लाइसिस भएको चिज यहाँ रहेछ। ए, लाइसिस रहेछ, ग्लाइकोलाइसिस भनेपछि ग्लुकोज 6 कार्बनको रहेछ, लाइसिस गरेर 3 कार्बन, 3 कार्बनमा बनेको रहेछ। ओके, यो लाइसिसको कुरा हामीले थाहा पायौँ। अब यस्तै गरी हामीलाई जेनेसिस आउने बित्तिकै चाहिँ बन्नु रहेछ कुनै चिज। So genesis is new formation, new आउने बित्तिकै नयाँ टर्मिनोलोजी, नयाँ चिजबाट बन्ने। ओके, these are things है त। सो अब जेनेसिसको चिजमा यसो आयो भने don't be confuse है त, हामी कन्फ्युज हुने कामै छैन है यस्तोमा। ओके, अब अर्को क्वेसन्समा जाउँ है त। सो this is यसको एन्सर सो ए ग्लुकोनियोजेनेसिस यसको एन्सर हो। ओके, अब आयो ल। ल, इन इरिथ्रोसाइट्स, अब सजिलो तरिकाले ख्याल गर्ने त। इम्बेडन मेयर अफ पाथवे अथवा ग्लाइकोलाइसिस पनि भन्छ है इएमपीलाई। इम्बेडन मेयर अफ पाथवे भन्छ। इम्बेडन भन्ने मान्छेले पत्ता लगाएको र इम्बेडन मेयर अफ पाथवे आएको glycolysis. In erythrocyte, Embden Meyerhof pathway glycolysis produces pyruvate which is metabolized further to भन्छ है त। इरिथ्रोसाइट्समा एकदम इन्ट्रेस्टिङ छ है यो कन्सेप्ट एकदम बुझ्नुहोस् है। Okay, I'll make with red color. ल, it's very important, एकदमै इम्पोर्टेन्ट छ। यसलाई घुमाएर फिराएर जसरी पनि सोध्न सक्छ है त। ओके, आरबिसीमा, okay, I'll make here, this is RBC। ल, यो आरबिसी हो। आरबिसीमा के भन्छ भने यहाँ ग्लाइकोलाइसिस हुन्छ। Okay, I will write it. यो ग्लाइकोलाइसिस भन्ने साइकल अकर भयो, ग्लाइकोलाइसिस। अनि ग्लाइकोलाइसिस हुँदा है पाइरुवेट चाहिँ, ओके, यहाँ ग्लाइकोलाइसिसको इन्ड प्रोडक्ट के हो? ग्लाइकोलाइसिस चाहिँ 6 कार्बनको। ओके, ग्लाइकोलाइसिसमा के हुन्छ? 6 कार्बन ग्लुकोज केमा कन्भर्ट हुन्छ? पाइरुवेटमा कन्भर्ट हुन्छ। पाइरुवेट 3 कार्बनको हो। अब यदि हाम्रो ग्लाइकोलाइसिस चाहिँ दुई थरीको ग्लाइकोलाइसिस हुन्छ, ख्याल गर्नुपर्ने चिज। ग्लाइकोलाइसिस दुई थरीको हुन्छ, एउटा हुन्छ एरोबिक, अर्को हुन्छ anaerobic. The main difference between aerobic and anaerobic के हुन्छ भने एरोबिकमा अक्सिजनको प्रेजेन्स हुनुपर्छ, एनारोबिकमा अक्सिजन हुँदैन। This is one fact. र एरोबिक हुनको लागि अक्सिजन र अर्को एउटा चिज चाहिन्छ, त्यसको नाम के हो भने माइटोकोन्ड्रिया। यो एरोबिक अक्सिजन र माइटोकोन्ड्रिया भयो भने मात्रै एरोबिक ग्लाइकोलाइसिस हुन्छ, नत्र के हुन्छ भने जसमा जुन सेलको माइटोकोन्ड्रिया छैन, cell that doesn't have mitochondria है, यसको माइटोकोन्ड्रिया नभएको सेलहरूमा, ओके, जुन सेलमा माइटोकोन्ड्रिया छैन त्यसमा के हुन्छ भने एनारोबिक ग्लाइकोलाइसिस हुन्छ। ओके, ख्याल गर्नुपर्छ, एनारोबिक ग्लाइकोलाइसिस हुन्छ। पछि यस्तो एउटा सेल हो, इरिथ्रोसाइटमा माइटोकोन्ड्रिया छ, इरिथ्रोसाइटमा माइटोकोन्ड्रिया छ भन्यो भने okay, erythrocyte doesn't have mitochondria, आरबिसीमा माइटोकोन्ड्रियै छैन। सो आरबिसीमा माइटोकोन्ड्रिया नभएपछि के भयो भने यसमा एरोबिक ग्लाइकोलाइसिस हुने कि एनारोबिक ग्लाइकोलाइसिस भन्यो भने सो आरबिसीमा के हुँदो रहेछ भने एनारोबिक ग्लाइकोलाइसिस। ओके, आरबिसीमा एनारोबिक ग्लाइकोलाइसिस हुँदो रहेछ, एनारोबिक ग्लाइकोलाइसिस। अब भन्नु होला आरबिसीले त सबै फेरि अक्सिजन क्यारी गर्ने हो नि त, सो अक्सिजनै अक्सिजन छ भने पनि किन एरोबिक नहुने त भन्ने मेन क्वेसन हो। सो अक्सिजनै अक्सिजन बोक्दैमा के हुन्छ भने यसले हाम्रो एरोबिक ग्लाइकोलाइसिस हुँदैन। यसको लागि के चाहिँदो रहेछ त? माइटोकोन्ड्रिया चाहियो चाहियो। माइटोकोन्ड्रिया नभइकन एरोबिक ग्लाइकोलाइसिस हुनै सक्दैन। जसरी ख्याल गर्नुपर्छ कि ट्याङ्करभरि पेट्रोल डिजेल बोके पनि त्यो ट्याङ्करले आफ्नै यो, okay, this is one tanker, यो ट्याङ्कर यस्तो छ भने यो ट्याङ्करले उसकै बोकेको यो ट्याङ्करको तेल हाल्छ त? यो ट्याङ्करले पनि के हाल्छ भने यो उसको तेल हाल्दैन नि त, यहाँ आफ्नै ट्याङ्कीमा यति तेल बोकिरहेछ यसरी। ल, नेपाल आयल निगम एनओसी यस्तो ट्याङ्कर छ भने यो ट्याङ्करभरि तेल छ भने पनि यसले आफ्नै यो ट्याङ्करको तेल हाल्छ त यसको गाडी कुदाउनको लागि? यो उसको ट्याङ्की हो। ओके, यो ट्याङ्की हो भने यो ट्याङ्करले यहाँभित्र बोकेको तेल हाल्छ त? हाल्दैन नि त, पम्पबाटै तेल हाल्छ, पम्पबाट तेल हाल्छ। ठ्याक्कै यस्तै चिज हो, आरबिसी भरि अक्सिजन भए पनि यो अक्सिजनबाट चाहिँ के हुन्छ, एरोबिक ग्लाइकोलाइसिस हुँदैन, किनकि यसलाई एरोबिक ग्लाइकोलाइसिस हुन माइटोकोन्ड्रिया चाहियो है। ठ्याक्कै माइटोकोन्ड्रिया भएको सेल्सहरूमा मात्रै एरोबिक ग्लाइकोलाइसिस हुन्छ। So RBC doesn't have mitochondria, so it performs anaerobic glycolysis। यो थाहा पाउनुपर्छ है, आरबिसीले एनारोबिक ग्लाइकोलाइसिस हुन्छ भनेपछि अब यो के हुन्छ, ग्लुकोज पाइरुवेटमा जान्छ। अब पाइरुवेटमा गइसकेपछि चाहिँ केमा जान्छ भने नर्मल्ली यदि एरोबिक ग्लाइकोलाइसिस हो भने यो पाइरुवेट कहाँ जानु पर्थ्यो? टिसिए साइकलमा जानु पर्थ्यो। अहिले मेक you clear है, अब आउँछ यसको स्पष्टीकरण, फर्दर स्पष्टीकरणहरू आउँछ है। टिसिए साइकलमा जानु पर्थ्यो, तर यो टिसिए साइकलमा नगइकन केमा जान्छ त? माइटोकोन्ड्रिया नभएपछि। सो माइटोकोन्ड्रिया नभएपछि यो टिसिए साइकलमा जानुको सट्टा यो केमा जान्छ भन्यो भने ओके, गेस it, धेरैजनाले एडिसी गेस गर्दै हुनुहुन्छ। ओके ओके, भनेपछि यो जाँदो रहेछ चाहिँ ल्याक्टेटमा जान्छ, ल्याक्टेटमा जान्छ। भनेपछि थाहा पाउनु पर्यो, ए ल्याक्टेटमा जाँदो रहेछस् त भनेपछि हामीलाई के भयो भने कार्बन डाइअक्साइड कार्बन डाइअक्साइड होइन। ओके, कोरिज साइकल भन्नुहुन्छ, गुड, ठिक छ, कोरिज साइकल, गुड है। लीला सिंह भन्नुहुन्छ यसलाई कोरिज साइकल पनि भन्छ भन्ने थाहा पाउँ। Okay, will not be asked exam, but यो साइकललाई यो हुने प्रोसेसको नाम is Cori's cycle, good है। सो कार्बन डाइअक्साइड त होइन रहेछ भन्ने थाहा पाउनु पऱ्यो। हेमोग्लोबिन आरबिसीमा हुन्छ, यो पनि कट्टा, इथानलको कुरै आउँदैन। So lactate is correct answer है। यसको सपोर्टिङ चिजहरू फेरि आउँदै जान्छ है, अब नेक्स्ट क्वेसनहरूमा यसको सपोर्टिङ चिजहरू हामी छलफल गर्छौँ। ओके, यहाँसम्म कुराहरू अलिअलि बुझौँ है, it's not very त्यस्तो धेरै कम्प्लिकेटेड छैन, सिम्पल स्टेप बाई स्टेप हामी अगाडि बढ्दै जाँदैछौँ, सजिलो चिजबाट हामी अगाडि बढ्दै जाँदैछौँ। ओके, अब नेक्स्ट क्वेसनहरू है त। Okay okay, let's guess this भने जस्तै मनमा सोच्नुहोस् त यसको एन्सर के होला भन्दा। ओके, आज बायो आउँदा क्लास हुन्छ। ओके, स्टडी आज हामी बायो नै पढ्छौँ ल। ओके।
ओके, हामीले सुन्दैछौँ कि ग्लाइकोलाइसिस is lysis मात्रै आयो भने ब्रेकडाउन रहेछ। सो ग्लुकोज भनेको 6 कार्बनको कुरा रहेछ। यही 6 कार्बनलाई चाहिँ हामीलाई स्प्लिट भन्ने बित्तिकै टुक्रा हुनु हो। Split is into compounds which are, यो 6 कार्बनको छ भने यसरी कम्पाउन्ड टुक्रा हुँदै जाँदा यो दुईटा हुन्छ। सो दुईटा कति कतिवटा कार्बनको हुन्छ तर 3 कार्बन र 3 कार्बनको हुन्छ। यही 3 कार्बनको प्रोडक्टलाई के भन्छ भने, ओके, यही 3 कार्बनको चिजलाई भन्छ पाइरुभेट। ओके, अगाडिको ब्याक गर्नुहोस् भन्ने साथीहरूलाई चाहिँ म ओके वेट, अगाडि हामीले के छलफल गरेको थियौँ, यदि यो पाइरुवेट भन्छ, यदि यही 3 कार्बनको चिज यो पाइरुभेट चाहिँ अब त्यसलाई टु कन्डिसन्स, दुईटा कन्डिसन छ है त। यो पाइरुभेटलाई मैले यसरी माथि बनाएँ, दुईटा कन्डिसन के छ, अक्सिजन र माइटोकोन्ड्रिया छ, दुइटै चिज हुनु पर्यो भने this is aerobic. र अब यो जान्छ कहाँ, टिसिए साइकलमा जान्छ। यहाँ के छ भने अब अक्सिजन पनि छैन, अक्सिजन छ तर एउटा चिज माइटोकन्ड्रिया छैन भने यो के हुन्छ भने यहाँ जान्छ एनारोबिक। सो एनारोबिकबाट अगाडिको जस्ट अघिल्लो क्वेसनमा हाम्रो के बन्दो रहेछ, ल्याक्टेट। जस्ट अघिल्लो क्वेसन हामीले भन्यो ल्याक्टेट बन्दो रहेछ। सो ल्याक्टेट कहाँ बन्दो रहेछ त, एउटा एनारोबिक हुने ठाउँ भने पनि RBC. So anaerobic glycolysis occurs on भनेर एमसिक्यू आइदियो भने हामी ग्लाइकोलाइसिस भनेर टिक लगाउन सक्ने हुनु पऱ्यो है त। सो 6 कार्बनको ग्लुकोज अब अप्सन्समा हेर्दा भने 6 कार्बनको ग्लुकोज के को 5 कार्बन होला त, हुँदै होइन होला। 4 कार्बन अब झुकिन सक्छौँ, 2 कार्बनमा 3 कार्बन झुकिन सक्छौँ, तर 4 भयो भने एउटा 4को एउटा 2को बन्नु पर्दो रहेछ, यस्तो कार्बन हुँदैन। 2 भयो भने तिनवटा 2 2 2को कार्बन बन्न सक्थ्यो कि भन्ने एउटा प्रोबाबिलिटी हो, तर यो पनि होइन रहेछ। सो 3 कार्बनको बन्ने पाइरुवेट रहेछ। Okay, this is the good concept है त। यो कन्सेप्ट एकदमै याद गर्नुहोस् है, खाएको चिज बन्छ कसरी, भत्किन्छ कसरी, this is all the concept है। यो एकदमै कन्सेप्ट याद गर्ने, it will be more fruitful. Okay, ब्याकमा same queries, यही कुरालाई हामीले जस्ट अघिल्लो क्वेसनमा पनि, ओके what is this, okay अघिल्लो क्वेसनमा हामीले यही चिजलाई पढेको हो नि त। ओके, अघिल्लो क्वेसन हेर्दै गर्नुहोस्, this is easy one है, सजिलै चिज हो नि त। अब ओके let's deal है त, यो नेक्स्ट क्वेसनमा जाउँ। ओके डिल विथ यो चिजहरू एकदमै कन्सेप्ट बुझेपछि यस्तै यस्तै घुमाएर एमसिक्यूमा आउनु, यतातिरकै एमसिक्युजहरूले मान्छेलाई धेरैलाई डुबाउँछ, बिगार्छ है त। यही चिज एमसिक्यू बुझिसकेपछि it will be more धेरै सजिलो हुन्छ। ल अब next queries is, okay wait, this is not changing the slide, wait for a while. Wait, wait. Here, एकैछिन पर्खिनुहोस्। Okay, what happened here? Wait for a while. हामी कहाँ छौँ? ओके, वेट वेट वेट, एकैछिन पर्खिनुहोस्। Okay. What? Okay, it's the problem is solved. We are facing some technical problem. थोरै ओके, ल यो पनि भयो। ओके ल, this is यहाँसम्म सजिलो थियो है त। ओके ल, we are discussing कि यही glucolysis is, okay, this lysis is breakdown. Okay, are you seeing the screen है? देख्दै हुनुहुन्छ है? अलिकति थोरै यहाँ टेक्निकल प्रब्लम भएर चाहिँ हाम्रो स्क्रिन, are you seeing? देखिँदैछ? म त other not seeing.
Okay, let's wait for while. एकैचोटि फेरि I'll reconnect it है। Many are not seeing this. Okay, let's check it. अब new share and then okay, share. Okay, now are you seeing? देखिँदैछ है? I think it should seen. Okay, yes sir. ल, now we are ready है त। Okay, sorry for this disturbance, थोरै डिस्टर्ब भयो है। ल, okay, I got it sir. ल, ओके, एकदम रमाइलो भइरहेको छ है यो। एकदम इन्ट्रेस्टिङ चिजहरू सजिलो बनाउन खोजिरहेछ हामी, भएमध्येको सजिलो चिज। ओके, हामी यहाँसम्म यो छलफल गऱ्यौँ। ओके, यो पनि छलफल गऱ्यौँ। ओके, यो पनि छलफल गऱ्यौँ नि त। सो एकदमै यही कन्सेप्ट एकदमै अगाडि बढाउँदै, सिम्पल यही हो। अगाडि बढ्ने प्यारालली कन्सेप्ट के हो भने, सो हाम्रो यसरी जी फर ग्लुकोज, ग्लुकोज चाहिँ सेलमा छिर्छ। Okay, this is cell, C for cell, this is CLL cell. यो ग्लुकोज 6 कार्बनको ग्लुकोज हुन्छ। 6 कार्बनको ग्लुकोज चाहिँ यो convert into 3 carbon, 3 carbon र 3 कार्बनको पाइरुवेटमा चेन्ज हुन्छ। अनि त्यसपछि अब यस्तो प्रोडक्ट बन्छ कि त अक्सिजन र माइट्रोकोन्ड्रिया हुनु पर्यो, O2 र माइट्रोकोन्ड्रिया हुनु पर्यो, अनि यो एरोबिकमा जान्छ। यदि यो दुइटै भएन भने केमा जान्छ? एनारोबिकमा जान्छ। सो एनारोबिक जाँदाखेरि चाहिँ के बन्दो रहेछ? ANAEROBIC। एनारोबिकमा गयो भने हाम्रो बन्ने प्रोडक्टको नाम के रहेछ त? This is lactate बन्दो रहेछ। यहाँसम्म थाहा पाउने। अब यो एरोबिकमा जानलाई कहाँ चाहियो त? माइट्रोकोन्ड्रिया हुनु पर्यो। This is mitochondria. यसरी माइट्रोकोन्ड्रिया आउँदो रहेछ। ओके, यो माइट्रोकोन्ड्रियाको लेयर्सहरू हुँदो रहेछ। Mitochondria is called power house of cell भनेर भनिँदो रहेछ। किन पावर हाउस अफ सेल भन्यो भने अब यो कार्बोहाइड्रेट हामीले यसरी खाएको ग्लुकोज यहाँ गएर केमा कन्भर्ट हुन्छ? इनर्जीमा। यहाँ इनर्जी बन्छ माइट्रोकोन्ड्रियाभित्र। Energy in the form of कस्तो फर्ममा? एटिपीमा बन्छ। भनेपछि यही ग्लुकोज हामीले 6 कार्बन ग्लुकोज सुरुमा 3 कार्बनसम्म बन्दो रहेछ, यसलाई भन्दो रहेछ ग्लाइकोलाइसिस। यसलाई ग्लाइकोलाइसिस भन्छ। अनि त्यसपछि यही ग्लाइकोलाइसिसबाट बनेको पाइरुभेट यदि अक्सिजन र माइट्रोकोन्ड्रिया छ भने, ओके, यसरी अक्सिजन र माइट्रोकोन्ड्रिया भयो भने अब यो माइट्रोकोन्ड्रियाबाट के बन्छ भन्यो भने यो माइट्रोकोन्ड्रियामा गइसकेपछि हामीलाई इनर्जीमा कन्भर्ट हुँदो रहेछ। सो यहाँ कन्भर्ट हुने माइट्रोकोन्ड्रियाभित्र कुन यस्तो साइकल, यस्तो पाथवेको नाम हुन्छ ताकि इनर्जीमा कन्भर्ट गरियोस्, यसलाई भन्छ टिसिए साइकल है अथवा citric acid cycle. Citric acid, यो चिज ख्याल गर्नुपर्छ है त। सो हामीले 4 हुँदै होइन, 6 र 8मा धेरै मान्छे झुकिन्छ। So 8 is produced ATP है। यहाँ युज्ड भनेर सोधिरहेको छ। सो युजको कुरा यसरी थाहा पाउने, युज इन ग्लाइकोलाइसिस। ओके, यो युजको कुरा भयो है। अब थोरै अगाडि बढ्छु है त म। अब ठ्याक्क, ओके, यो टेबल म एकैछिनमा देखाउँछु। ल, net gain of ATP in glycolysis is, table म अब त्यो टेबल क्लियर गराउँछु है त। ल, ओके, गुड, जो जसले मिलाउनुहुन्छ it's good है। Okay, Shanti to everyone the हुनुहुन्छ। ओके, सिङ, ल, सरी, ओके, डी प्रोड्युस यो युज। ल, यो टेबल आइल सी, म टेबल एकैछिनमा देखाउँछु। Net gain of ATP in glycolysis. अब गेन भन्यो है, अघि भन्यो नि हामीले जेनेरेटेड जस्तै गेन भन्यो क्या यो। This is sale, सेलमा this is glucose, ग्लुकोजबाट हामीलाई यहाँबाट यसरी यस्तो यस्तो साइकलबाट आउँछ। This is pyruvate and this is pyruvate. अनि यहाँबाट गेन है, यसरी गेन भन्यो। अब यो केही पनि लेखिएको छैन, एरोबिक हो कि एनारोबिक हो हामी झुक्किन्छौँ नि त। एरोबिक सोधेको कि एनारोबिक सोधेको हो भने हामी झुक्किन्छौँ क्या। अब नझुक्किने कसरी भने केही लेखेन भने यो जहिले एरोबिक हो बुझ्नुपर्छ। केही लेखेन, क्वेसनमा केही लेखेको छैन भने it is aerobic, त्यही भएर यसले लेखेन। एनारोबिक भए लेख्थ्यो लेख्थ्यो। भनेपछि net gain in aerobic glycolysis is भनेर लेख्नु र यो नलेख्नु कुरा एउटै हो। ओके, this weight, ल I'll teach you, यो म एकैछिनमा सिकाउँछु है त। भनेपछि net gain of ATP in glycolysis कति छ भन्यो भने नेट गेन ख्याल गर्नुपर्छ। ओके, यो मेन्सनिङ एन्सर्सहरू म पाउँदै थिएँ। Okay, net gain in ATP is, okay, net gain भनेपछि चाहिँ थाहा पाउनु पऱ्यो 8 ATP is gained. अब 8 एटिपी गेन्ड हो भन्नुहुन्छ भने this is 8 ATP। अघि हामीले भन्यौँ नि, दुईवटा ATP is consumed, 2 ATP consumed हो, अनि 8 एटिपी is gained. अब तपाईँलाई कहिलेकाहीँ यो नेटले झुक्याउँछ भन्नु होला है, यहाँ नेट एटिपीले झुक्याउला भन्नुहुन्छ होला। ओके, नेट एटिपीले चाहिँ कहिलेकाहीँ झुक्याउन सक्छ, तर नझुकिने, यो नेट एटिपी होइन, म अहिले तपाईँलाई भनिहाल्छु। यहाँ हामीसँग this is one proof भनेर तपाईँलाई उसको। सो नेट भन्यो भने 8 लाउनुपर्छ जहिले पनि नेट एटिपी। टु it is युजमा ख्याल गर्ने है, नेट एटिपी। नेट गेन भन्यो है, कहिलेकाहीँ गेन आउँछ, यही गेनलाई कहिलेकाहीँ जेनेरेटेड आउन सक्छ, कहिलेकाहीँ प्रोड्युस्ड आउन सक्छ। नअत्तालिने, नहडबडिने, कुराहरू एउटै हुन्, कन्सेप्ट बुझौँ है त गेन र युजको। अब net gain of ATP, glycolysis आयो भनेपछि अब यो ग्लाइकोलाइसिस पाइरुवेट आयो, यहाँ के पनि छ? अक्सिजन पनि छ, माइटोकोन्ड्रिया पनि छ। अक्सिजन र माइटोकोन्ड्रिया दुइटै भयो भने, ओके, अक्सिजन र माइटोकोन्ड्रिया दुइटै भयो भने चाहिँ अब कहाँ जान्छ यो? टिसिए साइकलमा जान्छ। भित्रको नाम थाहा नपाए पनि कसरी के हुँदा जान्छ भनेर थाहा पाउनु पर्यो है त। सो टिसिए साइकलको पालो आयो, नम्बर अफ एटिपी प्रोड्युस्ड। अब यहाँ ख्याल गर्ने है, यसरी म सुरुदेखि बनाउँछु है त। ओके, यो कार्बनको 6, this is glucose. अब यहाँ यसरी यो ग्लुकोजहरू कहाँमा, ग्लुकोज केमा कन्भर्ट हुन्छ? This is pyruvate, P for pyruvate, P for pyruvate. पाइरुवेटबाट हामीलाई अक्सिजन पनि छ र माइटोकोन्ड्रिया पनि छ। O2 plus mito, M for mitochondria है। यहाँ पनि O2 plus M for mitochondria छ भने अब कहाँ जान्छ? टिसिए साइकलमा जान्छ। यो एउटा यो पाइरुवेट केमा कन्भर्ट हुन्छ? एसिटाइल कोए, एसिटाइल कोए, एसिए लेखेँ मैले। यो अर्को पनि पाइरुवेट केमा कन्भर्ट हुन्छ? एसिटाइल कोएमा कन्भर्ट हुन्छ। यो सम्म मैले लेखेँ। अब यो एसिटाइल कोएमा कन्भर्ट भएपछि यहाँ के हुन्छ? यो फेरि एउटा साइकलमा जान्छ प्यारालली। यो this cycle is called TCA cycle. यसलाई साइकलको नाम टिसिए साइकल भन्छ। यो टिसिए साइकलबाट के बन्छ? यो टिसिए साइकलमा एनएडिएच र एफएडिएच बन्छ। अब कुनले कति एटिपी बनाउँछ भनेर ख्याल गर्नुपर्छ। सो जहिले पनि एन छ नि, अब यो जान्छ कहाँ? यिनीहरूले इनर्जी बनाउने हो, एटिपी बनाउने एनएडिएच र एफएडिएचले हो। So N has one arrow, two arrow and three arrow. जहिले नि एनएडिएचले how many ATP? 3 ATP. O F, तैँले के भन्छस्? एकचोटि हान्छस्, दुईचोटि हान्छस्। सो एफले कतिवटा ATP? 2 ATP. So FADH is 2 ATP and NADH is 3 ATP. यसरी ख्याल गर्नुहोस् है। यो एनएडिएच र एफएडिएचको कुराहरूमा ख्याल गर्नु पर्यो कि 2 एटिपी र 3 एटिपीको कन्सेप्ट एकदमै ख्याल गर्ने, नत्र कुराहरू बिग्रिन्छ। ओके, यहाँ 3 एटिपी भन्ने कन्सेप्ट र यहाँ 2 एटिपीवाला कन्सेप्ट ख्याल गर्नुपर्छ है। ओके, यहाँसम्म के छ भने हाम्रो, ओके, यहाँ एन्सर भन्दै हुनुहुन्छ 38, 38 भन्दै हुनुहुन्छ। Okay, see, number of ATP produce when one molecule of, यहाँ ख्याल गर्ने है, one molecule of acetyl CoA is oxidize through citric acid cycle. यहाँ आउँछ एउटा, यो एउटा मात्रै भनेको वान मोलिक्युल भनेको यो हो, यो र यो दुईटा मोलिक्युल हो। पाइरुवेटबाट टिसिए साइकलमा यसरी आउँदाखेरि दुईटा पाइरुवेट बनिरहेछ ग्लाइकोलाइसिसबाट। This is important concept है। यो कन्सेप्ट बुझ्नुहोस्, एन्सर लेख्न सजिलो हुन्छ है। यहाँबाट दुईटा पाइरुवेट बन्छ। यो दुईटा पाइरुवेट के हो भने टु मोलिकुल्स अफ पाइरुवेट हो। वान मोलिकुल्स ग्लुकोजबाट वान मोलिक्युल र टु मोलिक्युल पाइरुवेट बन्छ। यो टु मोलिक्युल पाइरुवेट के हुन्छ भने प्रत्येक एउटा पाइरुवेट चाहिँ एउटा एसिटाइल कोएमा जान्छ। यो वान मोलिक्युल एसिटाइल कोए हो, यो वान मोलिक्युल एसिटाइल कोए हो। पछि पाइरुवेटबाट एसिटाइल कोए बन्नु यहाँ एउटा स्टेप छ है। पाइरुवेटबाट एसिटाइल कोए बनिरहेको छ, this is one step. यहाँ पनि एउटा स्टेप छ र यहाँ पनि के छ भने अर्को टिसिए साइकल बन्छ। टिसिए साइकलको एउटा कम्प्लिट स्टेप छ यसरी। पछि प्यारालल्ली दुईवटा टिसिए साइकल, एउटा एउटाको लागि ग्लुकोजबाट आउँदा दुईवटा पाइरुवेट बन्यो। प्रत्येकपल्ट यो पाइरुवेटले एउटा एसिटाइल कोए बनाउँछ, अर्को पाइरुवेटले अर्को एसिटाइल कोए बनाउँछ। भनेपछि एउटा टिसिए साइकल चाहिँ यसरी एउटा एसिटाइलको एउटा रन हुन्छ भने अर्को एसिटाइलको एउटा दुईटा अर्को टिसिए साइकल रन हुन्छ। एउटा ग्लुकोज मोलिक्युल चाहिँ यसरी टिसिए साइकलमा बनाउँदा कतिवटा टिसिए साइकल रन हुन्छ त? दुईटा टिसिए साइकल रन हुन्छ। तर यही ग्लुकोज एउटा मोलिक्युलले ग्लाइकोलाइसिस कतिवटा रन हुन्छ? एउटा ग्लाइकोलाइसिस साइकल रन हुन्छ। सो वान ग्लाइकोलाइसिस साइकलले दुईटा पाइरुवेट बनाउने भयो। ए सो एउटा पाइरुवेटले चाहिँ एउटै ग्लाइकोलाइसिस एउटा पाइरुवेटले जुन ग्लाइकोलाइसिसबाट आएको पाइरुवेट थियो, यसले एउटा टिसिए साइकल बनायो। अर्को पाइरुवेट जुन त्यही टिसिए हाम्रो ग्लाइकोलाइसिसबाटै आएको छ भने अर्को टिसिए साइकल बनाउँछ। भनेपछि एउटा ग्लुकोज मोलिक्युलले के बनाउने भयो भने वान ग्लाइकोलाइसिस साइकल बनाउँछ र यही यसले दुईटा पाइरुवेट बनाउने भयो, टु टिसिए साइकल बनाउँछ। This is very important concept है। टु टिसिए साइकल बनाउँछ भन्नुको अर्थ प्रत्येक एउटा टिसिए साइकलबाट कतिवटा एटिपी बन्छ भन्दा एउटा टिसिए साइकलबाट 12 एटिपी बन्छ, अर्को टिसिए साइकलबाट 12 एटिपी बन्छ। ओके, अनि त्यसपछि चाहिँ अब के सोध्छ भने हामीलाई एउटा यो एसिटाइल पाइरुवेटबाट एसिटाइल कोए बन्दा कतिवटा एटिपी बन्छ? 3 एटिपी बन्छ। अर्को पनि पाइरुवेटबाट एसिटाइल कोए बनिरहेको छ, योबाट कतिवटा बन्छ? 3 एटिपी बन्छ। अब हामीलाई क्वेसन के छ भने अब टिसिए साइकलमा के थाहा पाउनु पऱ्यो? पाइरुवेटबाट एसिटाइल कोए बन्दाखेरि भनेपछि यो दुईटा बनिरहेको छ, दुईटा इन्टु 3 गर्दा 3 2 जा 6 एटिपी रहेछ। अनि त्यसपछि टिसिए साइकल पनि कतिवटा अकर भइरहेको हुन्छ? दुईटा अकर हुन्छ। एउटा टिसिए साइकलमा कतिवटा एटिपी हुन्छ? 12वटा एटिपी हुन्छ। भन्नुको अर्थ 12 दुना कति भयो? 24 ATP. Okay, I write it clearly, अझै म क्लियर लेख्नु है। 24 ATP. Understand this concept है। सो 24 र 6ले 30 एटिपी भइरहेको छ। अब कन्सेप्ट बुझौँ है। So number of ATP produce with one molecule of acetyl CoA भनेपछि एउटा मोलिक्युलको एसिटाइल कोए आउँदाखेरि त यहाँ एउटा मोलिक्युल एसिटाइल कोए आउँदा जम्मा कतिवटा बन्यो? 12वटा मात्रै बन्यो नि त। This is the concept है। 24मा हामी झुकिँदै झुकिँदैनौँ, 15मा पनि झुकिनौँ, हामीलाई झुकिने 38 र 12मा भयो। भनेपछि वान ग्लुकोज मोलिक्युलको कम्प्लिट अक्सिडेसन भएन भने चाहिँ कतिवटा एटिपी? 30 एटिपी यहाँ टिसिएबाट, अघि हाम्रो ग्लाइकोलाइसिसबाट 8 एटिपी थियो। सो यो दुईटा जोड्दा 30 र 8 जोड्दा चाहिँ 38 एटिपी भएको हो। अन्डरस्ट्यान्ड this concept है। कसैले च्याट के मेसेज गर्दै हुनुहुन्छ? के? Okay, 12 ATP, 15 ATP, 15 ATP भन्ने चाहिँ हुँदैन है। अरू आइदर 38 एटिपीमा झुकिनुहुन्छ कि त 12 एटिपीमा झुकिने। सो नझुकिने कि 12 एटिपी वान मोलिक्युलमा रहेछ। रिभाइज म फेरि चिज भनिदिन्छु है त। ओके, don't be confuse, यो चिजमा कन्फ्युज नहुनुहोस् है। अब यो चाहिँ ख्याल गर्ने त, अहिलेसम्म हामीले चाहिँ ग्लुकोजको कुरा भन्यौँ है। म अर्को टेबलमा जान्छु है। ग्लुकोजको कुरा भन्यौँ, तर यदि palmitic acid, okay, what is the time? Okay, palmitic acid, यदि पाल्मेटिक एसिड के हो? यो लिपिड हो। सो लिपिड चाहिँ यसरी टुक्रियो भने number of ATP produce when one molecule of palmitic acid undergoes beta oxidation भन्यो भने, so this is long chain palmitic acid चाहिँ, ओके, I'll come there, म आइहाल्छु है। ओके, ब्याकमा। सो पाल्मेटिक एसिड यो लिपिड हो। हामी अघि ग्लुकोजको कुरा गऱ्यौँ। सो लिपिडले चाहिँ हामीले के भन्यौँ, यसरी हामीले 1 ग्राम कार्बोहाइड्रेटले कति 4 क्यालोरी इनर्जी दिन्छ भन्यौँ। भनेपछि 1 ग्राम लिपिडले कति दिन्छ भन्यौँ? यसले भन्यो कि 9 क्यालोरी इनर्जी दिन्छ भनेर हामी पढ्छौँ। सो यो फरक के हो त भन्दाखेरि अघि हाम्रो 1 मोलिक्युल कार्बोहाइड्रेटले चाहिँ कति जम्मा एटिपी 38 एटिपी दिँदो रहेछ। तर हाम्रो के भयो भने यतातिर यसरी 1 मोलिक्युल यहाँ palmitic acid, this is a lipid, यो पाल्मेटिक एसिडले कति एमिनो एसिड दिन्छ भन्ने चाहिँ ख्याल गर्नुपर्छ। 129 ATP is given by palmitic acid. So palmitic एसिडले चाहिँ 129 एटिपी दिन्छ भनेर ख्याल गर्ने। ओके, 29 होइन, हामीलाई 29 र 129मा झुक्याउनु दिएको, 140 त हुँदै होइन, 130 र 129मा झुकिन सक्छ। 9 9 आएको दुइटा छ भने this is be the answer भनेर 129 एटिपी is यो पाल्मेटिक एसिडको कुरा भयो। ओके, will discuss हामी यहाँसम्म के यहाँ डिस्कस गर्छौँ ल। ओके, अब मैले यही चिज फेरि रिभाइज it है त, म एकचोटि फेरि तपाईँलाई रिभाइज गर्छु। यही चिज भन्न खोजेको है त। रिमेम्बर, यो चिज ख्याल गरौँ है। अब रिभाइज you, म यो चिज टक्क एन्ड then will Clear this things है। यो चिज कुरा बुझ्नुहोस् है त। ओके, यहाँ के भन्छ भने सुरुमा ग्लुकोज यसरी, this is G for glucose। Glucose चाहिँ ग्लाइकोलाइसिसमा गयो। सो ग्लाइकोलाइसिसबाट पाइरुवेट, एउटा पाइरुवेट र दुईटा पाइरुवेट बन्छ। यो साइकलको नाम के भन्छ? ग्लाइकोलाइसिस भन्छ। So net ATP synthesis in glycolysis in aerobic condition is हामीलाई के छ? एटवटा छ, आठवटा बन्छ। भन्नुको अर्थ के रहेछ? टु कन्ज्युम्स एटिपी भन्यो भने टु एटिपी are consumed. अघि हामीले भनेको एटिपी कन्जम्सन कतिवटा? दुईवटा एटिपी। सो त्यही भएर माइनस गरेको छ, यहाँ ख्याल गर्ने। सो हामीलाई एनएडिएच भन्नुको छ जहिले पनि एनएडिएचले कतिवटा एटिपी त? एनएडिएच भन्यो भने this is 3 ATP। यो कन्सेप्ट ख्याल गर्नुपर्छ। सो एनएडिएच, यहाँ दुईवटा एनएडिएच प्रड्युस हुँदैछ भने यसले 3 2 जा 6 एटिपी बनाउँछ, यसरी ख्याल गर्ने। अनि दुईवटा फस्फोग्लिसराइड काइनेज र पाइरुवेट काइनेज दुईवटा, यो काइनेजले चाहिँ हामीलाई दुईवटा दुईवटा एटिपी दिन्छ, एटिपी प्रड्युस गर्छ। तर हामीलाई माथि नै एटिपी चाहिँ कतिवटा कन्ज्युम हुन्छ त? दुईवटा एटिपी कन्ज्युम भइरहेछ। So this is consume ATP, यो कन्ज्युम्ड एटिपी हो। भनेपछि जम्मा चाहिँ 6, 2, 4, 2, 10 बन्ने हो। 10मा दुईवटा त हामीले यो साइकलमा कन्ज्युम हुन्छ भनेपछि जम्मा नेट बन्ने एटिपी कति रहेछ? 8 एटिपी। अघिको 8 एटिपीवाला कन्सेप्ट यहाँबाट यो तपाईँहरूलाई सम्झिनको लागि सजिलो हुन्छ भन्नको लागि। ओके, यो सम्झिनको लागि सजिलो हुन्छ भनेर we are dealing with यो नेट एटिपी 8 एटिपी। एकदमै यो एमसिक्युज धेरै सोधिराखेको, हामी कन्फ्युजन पटक्कै नहुने है। यो यस्तो क्वेरिजहरू आओस् भने हामी कन्फ्युजन हुँदै हुन्नौँ है। ओके, कोही कन्फ्युजन हुनु नहुने है। सो नेट एटिपी आउँछ ग्लाइकोलाइसिसको लागि। यो रेकर्डिङ भिडियो छ, फेरि पनि हेर्नुहोस् है रेकर्डिङ भिडियो आउँदाखेरि। अनि यो पाइरुवेटबाट चाहिँ हामीलाई के बन्छ त अब? एसिटाइल कोए बन्छ भन्ने। पाइरुवेट डिहाइड्रोजिनेजले हामीलाई के बन्छ यहाँबाट? यो एसिटाइल कोए बन्ने हो। यहाँ एउटा एसिटाइल कोए हो, यो एउटा, यो अर्को एसिटाइल कोए हो। एसिटाइल कोए, एसिटाइल कोए यसरी भन्छ। सो एसिटाइल कोए, एसिटाइल कोए बन्दाखेरि चाहिँ हाम्रो के भयो भने यहाँ चाहिँ, ओके, हामीलाई एसिटाइल कोए, एसिटाइल कोए भन्दाखेरि दुईटा प्यारलली सिट्रिक एसिड साइकल दुईटा रन हुँदो रहेछ। यो चिज ख्याल गर्नुपर्छ। ओके, these are things. यो वान सिट्रिक एसिड साइकल र next citric acid cycle run भइरहेको छ। यहाँ पनि पाइरुवेट एसिटाइल कोए एउटा र दुईटा रन भइरहेको छ। It means एउटाबाट तिनवटा एटिपी आउँछ भने अर्कोबाट पनि तिनवटा एटिपी आउँदा हामीलाई 6 एटिपी यहाँ छ। 6 एटिपी, यसरी ख्याल गर्ने। सो पाइरुवेट डिहाइड्रोजिनेज कम्प्लेक्सले के गर्छ? पाइरुवेटबाट एसिटाइल कोए बनाइरहेको छ, एसिटाइल कोए। सो यहाँबाट छवटा एटिपी यो बन्यो। अनि ख्याल गर्ने कि फेरि सिट्रिक एसिड साइकल चाहिँ दुईटा रन हुन्छ भनेर मैले भने। सो दुईटा रन हुँदा कहाँ कहाँबाट इनर्जी यो सिट्रिक एसिड साइकलको प्रोसेस हो? यहाँबाट एउटाबाट 12वटा एटिपी जेनेरेट हुन्छ, अर्कोबाट 12 एटिपी जेनेरेट हुन्छ। सो 12 12 एटिपी चाहिँ जेनेरेट हुँदा कसरी कसरी 12 एटिपी जेनेरेट हुन्छ भन्ने चिज यहाँ ख्याल गर्नुपर्छ। सो एटिपी 12 12 जेनेरेट हुँदा चाहिँ, ओके, सो 12 12 जेनेरेट भएपछि 12 12ले 24 भन्यो। सपोज यसरी यहाँ पनि यसै यहाँ 3 3, अनि यो पनि 3 3, अनि यो 1 1, 2 2 र 3 3। यसो गऱ्यो भने यो दुईवटा साइकलको यो जोडेको। So 3 3 6, 6 3 9, 1 10, 1 12। So एउटाबाट यसरी 12 तरिकाले यो फर्स्टमा यो इन्जाइमहरूको नामहरू पढ्दाखेरि यसरी इन्जाइम प्लस यो याद गर्न सक्नु, it's very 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 good, but तर यो नाम याद नगर्न सके नि 12 हो है, एक दर्जनवटा भनेर ख्याल गर्न सक्नु भने सजिलो हो नि त। टी भनेको 12 हो, हामीले टी फर 12 यसरी याद गर्न पनि हुन्छ है। टिसिए साइकल, अब टीबाट फेरि 2 12 10 धेरैवटा आउँछ भन्नु होला। टी is दर्जनवाला, TCA cycle. So TCA citric acid cycle हो है त। सिट्रिक एसिड साइकलवाला प्राय कार्बोक्सिलिक एसिड भनेर याद गर्दा नि हुन्छ, कार्बोक्सिलिक एसिड यो। सो यो एक दर्जन हो, यहाँ नम्बर सम्झिने, दर्जनवटा एटिपी एउटा भनेपछि दुईटामा दुई दर्जन भयो। सो यहाँ 12 12ले 24 र 24 र 6ले 30 एटिपी हो। भनेपछि एउटा पुरै ग्लुकोज मोलिक्युल चाहिँ यहाँदेखि ग्लुकोजको सुरु भयो, suppose this is one G for glucose molecule, glycolysis हुँदै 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 टिसिए साइकलसम्म पुग्यो भने 38वटा एटिपी बनाउँछ भनेर ख्याल गर्नु पऱ्यो। इन कम्प्लिट अक्सिडेसन भनेर सोध्यो भने, सो कम्प्लिट अक्सिडेसनमा हामीले 38 एटिपी is produce भनेर ख्याल गर्नु पऱ्यो। In one cycle of TCA सोध्यो भने 12 एटिपी ख्याल गर्नु पर्यो। When one molecule of glucose run भनेर फुल साइकल भन्यो भने 38। अब यहाँ 32 पनि लेखेको छ भनेर तपाईँहरू यो चिजमा चाहिँ कन्फ्युजन हुन सक्नुहुन्छ है। कहिलेकाहीँ 38को सट्टा 32 रहेछ, 38 छैन भने केमा लाउने भन्ने चिज आउँछ है त। 32 रहेछ भने चाहिँ कसरी गेस गर्ने त, हाम्रो गेसिङ पावर चाहिँ कमजोर छ होइन, हामीले त कुराहरू अलिक बुझ्दैनौँ भन्नुभयो भने त्यसको लागि पनि सजिलो आइडिया छ है त। कसरी याद गर्नुपर्छ भने यो हाम्रो ठ्याक्कै यसरी तल मैले एउटा नोटमा यो हाम्रै किताब तपाईँहरूले पढ्ने किताबबाट लेखेको हो। Value in the red bracket color represents the ATP synthesize per यो new PO ratios 2.5 for NADH and 1.5 NADH। भनेपछि यो अक्सिजन है एटिपी सिन्थेसिस कति हुन्छ भन्यो भने चाहिँ ठ्याक्क चाहिँ हुने 2.5 हो, तर हामी राउन्ड अप गरेर एनएडिएचले 3 बनाउँछ भन्छौँ हिसाब गर्नलाई सजिलोको लागि है। एफएडिएचले हामीलाई कतिवटा बनाउँछ भन्दा 2 बनाउँछ भन्छौँ, तर बनाउने कति हो? 1.5 हो। सजिलोको लागि हामीले 2 बनाइरहेको छौँ। अझै अर्को रिजन पनि छ। सो हिटले गर्दाखेरि चाहिँ केही न केही लस हुन्छ है, इनर्जी थोरै पनि भनेर यसले हाम्रो ड्युरिङ मेटाबोलिजमको बेलामा हिट प्रोडक्सन हुन्छ, यो हिट प्रोडक्सनले गर्दा पनि लस हुन्छ भनेर हामीलाई यसले कति बनाएको छ त? 2 र 3 एटिपी बनाएको छ। अब यही चिज ख्याल गर्नु पर्यो। I'll revise it. म थोरै यो I'll revise it है त। म यही चिजलाई फेरि हामी चित्रमा भनौँ है त। ओके, चित्रमा भन्दाखेरि कसरी भन्ने भने ओके, I'll revise it है। म तपाईँहरूलाई फेरि यो चिज कुरा एकदम प्रष्ट छर्लङ्ग बुझ्नुहोस् है। यहाँसम्म कुरा छर्लङ्ग बुझ्यो भने should be more कहिल्यै पनि नबिर्सिने तरिकाले बुझ्नुपर्छ। हामीले खाएको खानामा ग्लुकोज छ, यो ग्लुकोज सेलमा छिर्यो, सेलमा छिरिसकेपछि हुने सेलभित्र छिर्यो। Okay, this is cell. यो सेलमा छिरिसकेपछि I make this cell big. Okay, सेललाई big बनाऊ। ओके, अब मेसेज गर्दै जानुहोस् है त, म यहाँ सोध्दै जान्छु अनि जहाँ गल्ती हुन्छ। हामी सेलमा छिरेपछि ग्लुकोज छिर्यो, सो ग्लुकोज सेलमा छिरेपछि यो साइकल हुन्छ चाहिँ के साइकल हुन्छ? यसले ग्लाइकोलाइसिस साइकल हुन्छ, ग्लाइकोलाइसिस साइकल हुन्छ। सो ग्लाइकोलाइसिस साइकलले पाइरुवेट, एउटा पाइरुवेट र दुईटा पाइरुवेट बनायो। सो ग्लुकोजबाट ग्लाइकोलाइसिस साइकलमा पाइरुवेट बनुन्जेलसम्ममा कतिवटा एटिपी कन्ज्युम हुन्छ भनेर सोध्यो भने यो कन्ज्युमको एटिपी चाहिँ the consume ATP is 2 ATPs are consumed. हामीलाई दुईटा एटिपी कन्ज्युम हुन्छ। र यदि अक्सिजन पायो र माइटोकोन्ड्रिया छ भने यो फर्दर प्रोसेसमा जान्छ। र यदि अक्सिजन पनि छैन, माइटोकोन्ड्रिया पनि छैन भने यो के हुन्छ? एनारोबिकमा जान्छ। र यसले जम्मै कतिवटा एटिपी बनाउँछ? दुईटा एटिपी बनाउँछ। र यो अक्सिजन छ, माइटोकोन्ड्रिया छ भने यहाँबाट कतिवटा एटिपी बन्यो? 8वटा एटिपी बन्यो। अब यो पाइरुवेटबाट के बन्छ फेरि? एसिटाइल कोए बन्छ, एसिटाइल कोए। यहाँबाट नि अर्को के बन्छ? एसिटाइल कोए बन्छ, एसिटाइल कोए बन्छ। त्यो एसिटाइल कोए केमा जान्छ अब? यो यस्तो चिज छ, this is called mitochondria. यो यसरी माइटोकोन्ड्रियामा जान्छ। ओके, यो माइटोकोन्ड्रियामा जान्छ। सो एसिटाइल कोए माइटोकोन्ड्रियामा गएपछि के बन्यो? यहाँभित्र टिसिए साइकल रन भयो। ओके, टिसिए साइकल यहाँ रन भयो, टिसिए साइकल रन भयो। एउटा टिसिए साइकलबाट जम्मा कतिवटा एटिपी? 12वटा एटिपी। अर्को टिसिए साइकलबाट कतिवटा एटिपी? 12वटा एटिपी। अनि पाइरुवेटबाट एसिटाइल कोए बन्ने बेलामा एउटाबाट कतिवटा एटिपी? तिनवटा एटिपी। अर्कोबाट कतिवटा एटिपी? तिनवटा एटिपी। भनेपछि पाइरुवेटबाट एसिटाइल कोए बन्यो भने जम्मा pyruvate to acetyl CoA, PY, pyruvate to acetyl CoA, acetyl CoA भन्यो भने यो जम्मा कतिवटा? तिनवटा एटिपी बन्छ। तर कतिवटा हुन्छ त यो काम? दुईटा एटिपी, दुईटा साइकल, दुईटा पाइरुवेट चाहिँ एसिटाइल कोए बनेर छ। सो यसले भन्छ 6 एटिपी बन्दो रहेछ। ओके, अनि त्यसपछि यो एसिटाइल कोए टिसिए साइकलमा गएपछि टिसिए साइकलमा कतिवटा एटिपी त? यो 12वटा एटिपी। भन्नुको अर्थ के भयो भने 12वटा एटिपी चाहिँ कतिवटा टिसिए साइकल रन हुन्छ त? दुईटा टिसिए साइकल रन हुन्छ। यो एउटा पाइरुवेटको लागि, यो अर्को पाइरुवेटको लागि भनेपछि 12 दुना 24 एटिपी, 24 एटिपी यसरी बन्यो। अब भनेको अर्थ एसिटाइल कोए टिसिए साइकलबाट मात्रै बन्यो भने you take it 24 वाला चिज ख्याल गर्ने। From pyruvate to TCA cycle, pyruvate चाहिँ टिसिए साइकलमा गयो भने चाहिँ कतिवटा रन हुन्छ त? फ्रम पाइरुभेट भन्यो भने 24 र 6ले 30। अनि त्यसपछि कम्प्लिट यो कार्बोहाइड्रेट चाहिँ one molecule of glucose complete oxidation भयो भने यो 8वटा हुन्छ, त्यसपछि 6वटा हुन्छ र 24वटा हुँदा this is 38 ATP। ATP यो चाहिँ complete one molecule, okay, one molecule of glucose भयो भने 38 एटिपी। अनि एनारोबिक भयो भने जहिले पनि 2 एटिपी। यो चिज ख्याल गर्ने। यदि हामीलाई 38 नदिएर 32 पनि दिन सक्छ भनेर ख्याल गर्नुपर्छ। 32 भनेको चाहिँ हामीले 3 एटिपीको सट्टा 2.5 एटिपी र 2 एटिपीको सट्टा 1.5 एटिपी युज गरेर बनाएको चाहिँ 32 हो है। राउन्ड अफ नगरिकन बनाएको चाहिँ 32 हो भनेर यो चिज पनि ख्याल गर्नुपर्छ। सो 38 हामीलाई कम्प्लिट अक्सिडेसनबाट वान टिसिए साइकल भन्यो भने 12 एटिपी, अनि त्यसपछि ग्लाइकोलाइसिसबाट भन्यो भने 8 एटिपी, एनारोबिक ग्लाइकोलाइसिस भने 2 भयो। अनि त्यसपछि how many ATPs are required भन्यो भने चाहिँ एटिपी रिक्वायर्ड चाहिँ हामीले यहाँ कहाँ छ, यहाँ ख्याल गरेको छौँ। ATP required is 2 ATP is required भनेर आजलाई यो कुराहरू बुझौँ। Okay, this much for today. आज यति गरौँ। We are dealing with यो चिज डिस्कस गऱ्यौँ। एनी क्वेरिज? यहाँसम्म केही क्वेरी छ भने प्लिज टेक्स्ट गर्नुहोस् है। ओके, प्लिज केही क्वेरी छ भने टेक्स्ट गर्नुहोस्, नत्र प्र्याक्टिस गर्नुहोस् है। ओके, प्लिज टेक्स्ट it. केही क्वेरिजहरू छ भने टेक्स्ट गर्नुहोस्। हामी आनन्दले दिल मजाले प्र्याक्टिस गरौँ है। प्र्याक्टिस गर्दै जान्छौँ। Will deal with. हामी क्वेसन्स र थ्योरिजहरू मिलाएर पढ्यो भने it will more easy, हामीलाई एकदम सजिलो हुन्छ है। क्वेसन्स आउँदैखेरि यसको रिजन्स किन हो भनेर थ्योरी यसरी छलफल गऱ्यो भने we are not deal with many questions. हामी धेरै क्वेसन्स डिल गरेनौँ तर पनि। Okay. Thank you. Which was all this second last question. Okay, you can leave the class. Hey, thank you all. Enjoy the day. अब इन्जोय नाइट गर्नुहोस् है। ओके, will continue next क्लासमा हामी फेरि अरू क्वेसन्सहरू लिएर आउँछौँ। Okay, thank you everyone. You can leave the meeting.